कस्ट क्लासिफिकेसनको हामीले लगभग दुईटा पार्टबाट गर्नुपर्ने क्लासिफिकेसन गरिसकेको थियौँ। एउटा पार्ट के थियो भन्दाखेरि बाई एलिमेन्ट, एलिमेन्टको थ्रुबाट कस्टलाई क्लासिफाई गर्दाखेरि कतिवटा क्याटेगोरीमा कस्टलाई क्लासिफाई गर्न मिल्थ्यो? तिनवटा। के के थियो याद छ? Material, labour and expenses. So यो हामीले पढिसक्यौँ। त्यसपछि अर्को हाम्रो क्याटेगोरी थियो बाई नेचर। सो नेचर अनुसार कस्टलाई क्लासिफाई गर्दाखेरि दुईटा क्याटेगोरी थियो। के के थियो? डाइरेक्ट र इन्डिरेक्ट। अब त्यस पछाडि अब हाम्रो प्रोडक्सन र बिहेभियर अनुसारको कस्ट क्लासिफिकेसन गर्न बाँकी छ नि, होइन? अनि मैले तपाईँलाई एउटा बक्सको इक्जाम्पल पछि नेक्स्ट क्लासमा गर्छु भनेको थिएँ। सो यो हेरौँ है त, कुन बक्स थियो? यो बक्स थियो, डिरेक्ट एन्ड इन्डिरेक्ट कस्ट। अब यो चाहिँ हामीले त्यति बेला मैले भनिनँ, पछि भन्छु भनेको थिएँ। किन भन्दाखेरि हामीलाई के थाहा छ, डिरेक्ट कस्ट कुनै पनि कस्टलाई डिरेक्ट कस्ट अनुसार क्लासिफाई गर्नको लागि के हुनुपर्छ? Cost per unit easily identified हुनुपर्छ, डिरेक्टली एसोसिएटेड त हुन परि नै हाल्यो। अब कहिलेकाहीँ चाहिँ एउटै कस्ट डिरेक्ट पनि हुनसक्छ, इन्डिरेक्ट पनि हुनसक्छ भन्ने इक्जाम्पल हो क्या यो बक्समा चाहिँ। एउटै कस्ट कहिले डिरेक्ट पनि हुनसक्यो, कहिले इन्डिरेक्ट पनि हुनसक्यो। हामीले के बुझ्नुपर्छ, मैले केसँग मेजर गर्दैछु, कसको लागि हेर्दैछु, युनिटको लागि हेर्दैछु कि डिपार्टमेन्टको लागि हेर्दैछु, युनिटको लागि हेर्दैछु कि डिपार्टमेन्टको लागि हेर्दैछु। सो कहिलेकाहीँ कुनै कस्ट एउटा युनिटमा जाँदाखेरि इन्डिरेक्ट कस्ट होला, कुनै कस्ट एउटा डिपार्टमेन्टमा जाँदाखेरि फेरि डिरेक्ट कस्ट भइदिन सक्छ कि। सो अल्टिमेटली डिरेक्ट कस्टको हाम्रो डेफिनेसन नै के थियो भन्दाखेरि, अलिकति माथिको कुरा तपाईँले बिर्सिनु भएको छैन भने, directly identified with the specific cost unit or cost center. So कुनै पनि डिपार्टमेन्ट वा कुनै पनि एउटा युनिटसँग चाहिँ डाइरेक्टली आइडेन्टिफाई गर्न सक्छ। यही कुराहरूलाई लिएर एउटा इक्जाम्पल राखिदिएको छ। सो एउटा कस्ट कति बेला चाहिँ डिरेक्ट छ, फेरि इन्डिरेक्ट पनि हुन सक्यो अरे। सो त्यति बेला कसरी बुझ्ने त? It is important to realize that a particular cost may sometimes be a direct cost and sometimes an indirect cost. So कुनै एउटा पर्टिकुलर कस्ट चाहिँ कहिले डिरेक्ट पनि हुन सक्ने रहेछ, कहिले इन्डिरेक्ट पनि हुन सक्ने रहेछ। यो त हामीले एउटा इक्जाम्पल अस्ति पहिला पनि हेरेको थियौँ, ग्लुको कस्ट पनि हेरेको थियौँ कि थिएन? सो कति बेला डिरेक्ट पनि भइरहेको थियो, कति बेला इन्डिरेक्ट पनि भइरहेको थियो। त्यो चाहिँ भयो हाम्रो पर युनिट स्पेसिफिकली आइडेन्टिफाइड हुन्छ कि हुँदैन भन्ने कन्टेक्समा। अब बुकले दिन खोजेको यो इक्जाम्पल चाहिँ कुन कन्टेक्समा हो भन्दाखेरि युनिट र डिपार्टमेन्टको कन्टेक्समा इक्जाम्पल दिन खोजेको छ। कुनै बेला चाहिँ डिरेक्ट, कुनै बेला चाहिँ इन्डिरेक्ट भनेर। सो इक्जाम्पल हेर्नु त। For example, the salary of the machining department supervisor is a direct cost of that department or a cost center because it can be specifically identified with the department. However, it is an indirect cost of each of the cost units processed in the machining department because it cannot be specifically identified with any particular cost unit. तपाईँलाई दिएको एक्जाम्पल के छ भन्दाखेरि machining department supervisor. So machining डिपार्टमेन्टमा एउटा सुपरभाइजर रहेछ, मसिनिङ एउटा यो डिपार्टमेन्टमा मानौँ सुपरभाइजर छ। यो चाहिँ को हो त? सुपरभाइजर हो। अब यो सुपरभाइजरलाई मैले तिरिरहेको छु मानिलिउँ 1 लाखको कस्ट। अब यो 1 लाखको कस्ट चाहिँ मेरो यो डिपार्टमेन्टसँगै रिलेटेड हो नि त। सो यो ओभरहेड पढिसकेको फाइदा चाहिँ यहाँ छ कि ओभरहेडमा हामीले डिरेक्टली अलोकेटेड गरेको, हामीले के ओभरहेड कस्टलाई अलोकेट गरेको थियौँ पनि गरेको हो कि होइन? सो कुनै ओभरहेड कस्ट चाहिँ कस्तो पनि हुन्छ, डिरेक्टली अलोकेटेड खालको कस्ट हुन्छ कि हुँदैन, स्पेसिफिक टु that department. अब यो सुपरभाइजर चाहिँ कस्तो सुपरभाइजर हो? मसिनिङ डिपार्टमेन्टको सुपरभाइजर हो। सो यो सुपरभाइजरसँग जति पनि कस्ट लागेको छ सबै हाम्रो मसिनिङ डिपार्टमेन्टमा जाने हो कि होइन? मानौँ तिनवटा डिपार्टमेन्ट छ, एसेम्ब्ली डिपार्टमेन्ट अनि अर्को मसिनिङ डिपार्टमेन्ट छ। अब जुन यो सुपरभाइजर, अघिकै सुपरभाइजर मैले यहाँ ल्याइदिएँ, यो सुपरभाइजरको कस्ट चाहिँ कति पर्ने रहेछ? 1 लाख। अब यो सुपरभाइजर जेनरल सुपरभाइजर होइन, यो सुपरभाइजर त कस्तो हो? मसिनिङ डिपार्टमेन्ट, मसिनहरूलाई हेर्ने सुपरभाइजर हो नि त। अब योसँग रिलेटेड 1 लाखको कस्ट त मैले न एसेम्ब्लीमा पठाउँछु न फिनिसिङमा पठाउँछु, सबै कहाँ पठाउँछु? डिपार्टमेन्ट। ठ्याक्कै हामीले ओभरहेडमा अलोकेटेड गरेको थियौँ नि, याद छ? त्यही हो। भनेपछि एउटा डिपार्टमेन्टमा कस्ट कति लाग्न गयो त? सुपरभाइजरको कस्ट एउटा डिपार्टमेन्ट मसिनिङमा कति लाग्न गयो? 1 लाख। सो एउटा डिपार्टमेन्टसँग स्पेसिफिकली आइडेन्टिफाइड भयो कि भएन? सो यो डिपार्टमेन्टको लागि यो कस्ट के भइदियो? डिरेक्ट भइदियो, किन? स्पेसिफिक टु this department मात्र भयो नि त।
अब मानिलिउँ यो सुपरभाइजर चाहिँ जेनरल सुपरभाइजर हो, एसेम्ब्लीको लेबरलाई पनि हेरिरहेको छ। कुनै एउटा डिपार्टमेन्टमा स्पेसिफिक सबै कस्ट आइडेन्टिफाइड हुन्छ त? हुँदैन। हामीले त अपर्सन गर्नु पर्थ्यो नि त। हो, त्यति बेला चाहिँ त्यो डिरेक्ट कस्ट होइन, त्यति बेला के हुन्थ्यो फेरि? Indirect cost. यो चाहिँ स्पेसिफिक टु this department मात्र भएको कारणले यो सुपरभाइजरको कस्ट मैले मसिनिङ डिपार्टमेन्टको लागि चाहिँ के भन्ने भयो? डिरेक्ट कस्ट भन्ने भयो। तर यो मसिनिङ डिपार्टमेन्टमा वा हाम्रो प्रोडक्सन 100वटा सुपरभाइजरको कस्ट कति भनेर चाहिँ आइडेन्टिफाइड हुन्छ होला त? सुपरभाइजरले लगेर एउटा युनिट प्रोडक्सन गर्ने हो त? होइन। सो एउटा युनिटमा चाहिँ यसको कस्ट कति पर्न गयो हामीलाई थाहा भएन। सो युनिटको पर्सपेक्टिभबाट सुपरभाइजरको कस्ट चाहिँ के मानिदियो? इन्डिरेक्ट। तर यो डिपार्टमेन्टमा तिनवटा डिपार्टमेन्ट मध्ये मसिनिङ डिपार्टमेन्टमा सुपरभाइजरको कस्ट कति पर्न गयो? जति लागेको छ सबै पर्न गयो नि त। सो डिपार्टमेन्टको पर्सपेक्टिभबाट कति कस्ट पर्न गएको छ पर डिपार्टमेन्ट, त्यो छुट्यो कि छुटेन? इजिली आइडेन्टिफाइड भयो। हो, त्यही भएर चाहिँ यो सुपरभाइजरको कस्ट डिपार्टमेन्ट वाइज चाहिँ डिरेक्ट कस्ट भयो, तर यो युनिट वाइज चाहिँ यो कस्ट फेरि के भइदियो त? इन्डिरेक्ट कस्ट भइदियो क्या। सिम्पल लजिक, हामीले कुनै पनि युनिट वा कुनै पनि डिपार्टमेन्टसँग कति कस्ट पर्न गइरहेको छ, कस्ट पर युनिट वा cost per department easily identified गर्न सकिन्छ भने त्यो भयो डिरेक्ट कस्ट। इजिली आइडेन्टिफाइड गर्न सकिँदैन भने त्यो कुन कस्ट भयो त? Indirect cost. अब यो कुरा चाहिँ अस्तिको क्लासमा भनेको फेरि कुन डिरेक्ट कुन इन्डिरेक्ट भनेर झन् कन्फ्युजन हुन्थ्यो। अहिले त बुझ्नुभयो होला नि, बुझ्नुभयो नि? बुझ्नुभयो है। सो डिपार्टमेन्ट चाहिँ मैले तपाईँलाई फेरि यता अर्को इक्जाम्पल राखिदिन्छु इनकेस बुझ्नु भएन भने। सो किन कहिलेकाहीँ थ्योरीमा सोधिन सक्छ कि यो कस्ट डिरेक्ट हो कि होइन, यो कस्ट हाम्रो डिपार्टमेन्टको लागि चाहिँ सोधिन सक्छ, कहिलेकाहीँ चाहिँ यो कस्ट हाम्रो युनिटको लागि सोधिन सक्छ। यो कसले पढाउने? ए सरले होला। सो जस्तै कि यो एउटा सुपरभाइजर छ, यो एउटा सुपरभाइजर चाहिँ कस्तो हो भन्दाखेरि जेनरल सुपरभाइजर छ। अब यो जेनरल सुपरभाइजरले के गर्छ? एसेम्ब्ली डिपार्टमेन्टलाई पनि हेरिरहेको छ, फिनिसिङ डिपार्टमेन्टको इम्प्लोइलाई पनि हेरिरहेको छ, मसिनिङ डिपार्टमेन्टको इम्प्लोइलाई पनि हेरिरहेको छ। अब यो सुपरभाइजरको खर्च चाहिँ कति पर्न गयो भन्दाखेरि 1 लाख पर्न गयो। अब हामीसँग एउटा डिपार्टमेन्ट अनुसारको डिरेक्ट इन्डिरेक्ट कस्ट निकाल्नु पर्ने हुन्छ, अनि एउटा चाहिँ युनिट अनुसारको डिरेक्ट इन्डिरेक्ट कस्ट निकाल्नु पर्ने हुनसक्छ। नर्मली चाहिँ हामीले युनिट अनुसारकै निकालिरहेको हुन्छ, तर कहिलेकाहीँ क्वेसनले तपाईँलाई डिपार्टमेन्ट वाइजको डिरेक्ट र इन्डिरेक्ट कस्ट पनि सोधिदिन सक्छ क्या। सो जुन कुरा directly allocated to a specific department हुन्छ त्यो भयो डिरेक्ट कस्ट, जुन कुरा सेयरिङको बेसिसमा हुन्छ त्यो भयो इन्डिरेक्ट कस्ट के। सो यो सुपरभाइजरको काम त एसेम्ब्लीमा पनि छ, फिनिसिङमा पनि छ, मसिनिङमा पनि छ। अब यो 1 लाख मध्ये मसिनिङ डिपार्टमेन्ट, सो मैले एउटा मात्रै डिपार्टमेन्ट हेरेँ, मसिनिङ डिपार्टमेन्टमा कति कस्ट पर्न गयो भनेर इजिली आइडेन्टिफाइड हुन्छ त? हुँदैन। यो सुपरभाइजरको टाइमिङहरू निकाल्ने होला, लेबरहरू निकाल्ने होला, तपाईँले एउटा एस्टिमेट बनाउनु पर्छ नि त। भनेपछि यो सुपरभाइजरको यो 1 लाखको कस्ट चाहिँ डिपार्टमेन्ट मसिनिङ डिपार्टमेन्टमा पनि के भएर जाने भयो? इन्डिरेक्ट भएर जाने भयो। किन? यो त कस्ट एउटा डिपार्टमेन्टको लागि मात्र लागेको होइन नि त, स्पेसिफिक टु this department भयो भने बल्ल त्यसलाई हामीले के भन्ने हो? डिरेक्ट कस्ट भन्ने हो। यही ठाउँमा चाहिँ यो सुपरभाइजर छ, अब यो सुपरभाइजर चाहिँ मसिनिङ डिपार्टमेन्टको लागि मात्र मैले सुपरभाइजर बोलाएको छु भनेपछि यो सुपरभाइजरको काम चाहिँ के हो? यो एसेम्ब्ली फिनिसिङमा हेर्दैन, हेर्ने भनेको जस्ट कसको लागि मात्र हो? मसिनिङ डिपार्टमेन्टको लागि मात्र हेर्छ। एसेम्ब्ली र फिनिसिङको इम्प्लोइलाई उसले हेर्ने नै भएन, यसको लागि छुट्टै सुपरभाइजर रहेछ। त्यति बेला जुन यो $1 लाखको कस्ट इन्कर्ड भयो नि, अब यो 1 लाखको कस्ट चाहिँ मसिनिङ डिपार्टमेन्टमा कति पर्न गयो निकाल्नु पर्यो हामीले। सबै कस्ट मसिनिङ डिपार्टमेन्टकै लागि गरेको हो कि होइन? भनेपछि स्पेसिफिक टु मसिनिङ डिपार्टमेन्ट भयो हो। कस्ट के पर्न गयो त? डिरेक्ट पर्न गयो। बुझ्नुभयो? युनिटको पर्सपेक्टिभमा त पहिला पनि इन्डिरेक्ट नै हो, अहिले यो सिनेरियोमा पनि युनिटको केसमा त कस्तो कस्ट नै हो? इन्डिरेक्ट। किन? सुपरभाइजरले एउटा युनिट बनाउने होइन। सो सुपरभाइजरले एउटा युनिट नबनाइसक्दाखेरि एउटा युनिटको लागि कति पैसा दिइरहेको छ भन्ने कुरा थाहा हुँदैन। त्यसको लागि तपाईँले एस्टिमेट बनाउनु पर्छ। जब एस्टिमेटको कुरा आउँछ सिधै इन्डिरेक्ट कस्ट भइ नै हाल्यो क्या। जब एस्टिमेट गर्नुपर्छ नि, यसकोमा यति टाइम लाग्यो होला, यसकोमा यति खर्च लाग्यो होला, हो त्यो होला भन्ने बित्तिकै त्यो कस्ट इन्डिरेक्टमा गइसक्यो क्या। यसकोमा यति लागेको रहेछ भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो भने चाहिँ हो यति लागेको रहेछ, त्यो रहेछ भन्ने बित्तिकै त्यो कस्ट चाहिँ के हुने भयो? डिरेक्ट। अब यो 1 लाख मध्ये मसिनिङ डिपार्टमेन्टको लागि नै लागेको हो नि त, सो लागेको रहेछ भन्ने पार्ट थाहा भयो, त्यो डिरेक्ट। अब यो 1 लाख त एसेम्ब्लीमा पनि छ, फिनिसिङमा पनि छ, मसिनिङमा पनि छ। नम्बर अफ एम्प्लोइज मैले निकालेँ, डिभाइड गरेँ, यसकोमा यति लाग्यो होला, हो त्यो होला भन्ने बित्तिकै यो डिपार्टमेन्टको कस्ट चाहिँ के हुने भयो? इन्डिरेक्ट। सो यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ थ्योरीमा सोधिदिन सक्छ क्या। So specific to the department direct, general in sense indirect, बुझिन्छ यो? सो त्यो बक्सको मेन थिम भनेको यही कुरा तपाईँलाई बुझाउनु पर्ने थियो। सो तपाईँले कस्ट युनिटको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ कि डिपार्टमेन्टको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ, त्यसले पनि म्याटर चाहिँ गर्ने रहेछ हाम्रो कुनै कस्ट डिरेक्ट हो कि इन्डिरेक्ट भनेर। सो TY1 भएको, TY2 भएको। अब हामीले के गर्यो भन्दाखेरि फङ्सन अनुसार कस्टलाई क्लासिफाई गर्नु पर्यो। यसलाई हेरौँ, अब फङ्सन अनुसार चाहिँ कसरी क्लासिफाई गर्ने के कुरा हुन्छ। सो क्लासिफिकेसन बाई फङ्सन, यो पनि बेला बेला सोधिरहेकै टपिक हो। फङ्सन अनुसारको कुन कस्ट प्रोडक्सन हो, अनि हामीलाई पछि पनि चाहिन्छ यो। सो एकचोटि बुझ्ने, यहाँ बुझ्ने बित्तिकै पछाडिको च्याप्टरहरूमा आइडिया भइ नै हाल्छ। सो एउटा पोजिसन हुन्छ यो, अरू एउटा इभेन्ट हुन्छ। यो इभेन्टभन्दा अगाडि लागेको जति सबै कस्टहरू हामीले नर्मली प्रोडक्सन कस्ट भन्छौँ। अनि यो इभेन्ट पछि जति पनि कस्टहरू लाग्छ त्यसलाई चाहिँ हामीले नन प्रोडक्सन कस्ट भन्छौँ। अब यो मैले प्रिएससीमा भनेको थिएँ, अब कोही हुनुहुन्थ्यो भने याद छ यो इभेन्ट कस्तो इभेन्ट हो? कस्तो इभेन्टभन्दा अगाडिको कस्टलाई प्रोडक्सन मानिन्छ, कस्तो इभेन्टभन्दा पछाडिको कस्टलाई नन प्रोडक्सन मानिन्छ त? अब बाँकीलाई त आइडिया नहोला, जो प्रिएससीमा हुनुहुन्थ्यो उहाँलाई सोध्न खोजेँ मैले चाहिँ। के छ, याद छ कि नै हुनुहुन्थ्यो होइन? हुनुहुन्थेन? समीक्षा र आरती त हुनुहुन्थ्यो, विशाल पनि हुनुहुन्थ्यो, हुनुहुन्थ्यो होला। हो।
Prime cost plus production overhead.
त्यो त प्रोडक्सन कस्टको क्याटेगोरी भयो। त्यो प्राइम कस्ट र प्रोडक्सन ओभरहेड चाहिँ प्रोडक्सन कस्टभित्र पर्छ, त्यो त राइट हो। तर मैले अहिले सोध्न खोजेको चाहिँ यो इभेन्ट सोध्न खोजेको। ठिक छ, बिर्सिनु होला। Product is ready to sell, SELL sale कि SLE sale? होइन, SLE sale। यो पनि भनेको थिएँ नि मैले तपाईँहरूलाई त्यति बेला, SELL sale कहिले युज गर्ने, SALE sale कहिले युज गर्ने भनेर। दुइटै सेल हो, SELL sale पनि बेच्नु नै, SLE sale पनि नि बेच्नु नै हो। तर कतै कुनै बेला कुनै एउटा कन्डिसनमा मात्र SELL लेख्नुहुन्छ, कुनै कन्डिसनमा SALE sale लेख्नुहुन्छ। जस्तै कि बिग अफर बिग सेल भन्दाखेरि बिग सेल त्यति बेला कुन सेल युज गरेको हुन्छ? SELL कि SLE? SLE। SELL चाहिँ किन युज गरिएन त? सो कन्डिसन त होला, कुनै न कुनै एउटा कन्डिसन होला, त्यही भएर कति बेला SELL भन्थ्यो, कति बेला SLE भन्थ्यो। यो पनि मैले भन्न चाहिँ भनेको छु, प्रिएससीमै भनेको थिएँ। कति बेला SELL use गर्ने, कति बेला SLE use गर्ने। फाइनेन्सियल एकाउन्टिङ पनि पढ्दै हुनुहुन्छ, फेरि फाइनेन्सियल एकाउन्टिङमा पनि आउने कुरा हो। कति बेला तपाईँले फाइनेन्सियल एकाउन्टिङमा के गर्नुहुन्छ? SLE लेख्नुहुन्छ नि। SELL चाहिँ he is selling goods भन्दाखेरि he is SALING भन्नुहुन्छ कि SELLING भन्नुहुन्छ? अब यो चाहिँ कमन सेन्सले यो सुन्दा ठिक हो त्यही भएर SELL, यो सुन्दा ठिक हो SLE भन्ने हो कि कुनै अप्रोच होला त? केही न केही त पक्कै होला नि त। जस्तै यो सुन्दा ठिक छ यो भनिदिउँ भन्ने त पक्कै नहोला, त्यस्तो होइन। सो खासमा अप्रोच चाहिँ के हो भन्दाखेरि यो SELL sale भनेको चाहिँ कति बेला युज गर्ने हो भन्दाखेरि तपाईँले त्यो कुनै पनि एक्सनलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। एक्सन भनेको चाहिँ अब यो exchanging of goods and services, के exchanging of goods or services। जस्तै यो चाहिँ एक्सन नै भयो, मतलब सामान बिक्री हुँदै गरेको क्रमलाई, सामान बिक्री भइरहेको छ त्यो एउटा पर्टिकुलर एक्सनलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने छ भने तपाईँहरूले युज गर्ने भनेको SELL sale हो। SALE sale भनेको चाहिँ कहिले युज गर्ने हो भन्दाखेरि कुनै पनि ट्रान्जेक्सन वा कुनै पनि इभेन्टलाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने, जस्तै यो काम यो सामान बिक्री भयो त्यो ट्रान्जेक्सनलाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने SALE sale use गरिन्छ। जस्तै उसले सामान बेचिरहेको छ, त्यो गिभ एन्ड टेकवाला जुन हाम्रो एक्सन हुन्छ नि, त्यो पर्टिकुलर एक्सनलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ हामीले के युज गर्ने हो त?
SELL, he is selling भनिन्छ नि, उसले सामान बेचिरहेको छ। सो त्यो एक्सनलाई चाहिँ हामीले के गर्न खोज्यौँ? रिप्रेजेन्ट गर्न खोज्यौँ। सो SELL sale भयो। अनि बिग सेल, अफर सेल भन्दाखेरि चाहिँ यो चाहिँ एउटा इभेन्ट हो हाम्रो लागि। त्यो इभेन्टलाई हामीले रेकगनाइज, रिप्रेजेन्ट गर्नुपर्ने छ भने SALE sale. तपाईँले ट्रान्जेक्सन रेकर्ड गर्नुहुन्छ आफ्नो एफएमा, जर्नलमा, त्यो ट्रान्जेक्सन भयो, त्यति बेला पनि के युज गरिने हो त? SALE। So यो product is ready to sell, यो पनि एउटा इभेन्ट हो। प्रोडक्ट चाहिँ अब बिक्री हुनको लागि रेडी भइसक्यो है त, त्यो भन्ने इभेन्ट हो। त्यो इभेन्टलाई रेकगनाइज गर्नु छ, रिप्रेजेन्ट गर्नुपर्ने छ भने हामीले के युज गर्ने हो? र सेलको डिफ्रेन्स चाहिँ थाहा होस् है त हामीलाई। साथीहरूले सोध्यो भने तपाईँले भन्न त सक्नु पर्यो, नभए त एसिसिए पढेको नपत्याइदियो भने समस्या छ फेरि। सो अब नर्मली हाम्रो product is ready to sell, यो पोजिसन हुनुभन्दा अगाडि लाग्ने जति कस्टहरू सबैलाई हामीले प्रोडक्सन कस्ट भन्ने रहेछौँ। अब प्रोडक्ट चाहिँ रेडी टु सेल भइसक्यो, त्यस पश्चात लाग्ने कस्टहरू चाहिँ के हुने भयो? Non production cost. जस्तै मैले प्रोडक्ट बनाएँ, बेच्नको लागि त रेडी नै छ, मलाई पो थाहा छ त मैले प्रोडक्ट बनाएँ, कस्टमरलाई थाहा छैन। सो कस्टमरलाई थाहा हुनको लागि तपाईँले के गर्नु पर्यो? एडभर्टिजमेन्ट गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, डेलिभरी गर्नु पर्यो, जबसम्म बिक्री हुँदैन कतै न कतै स्टोर गर्नु पर्यो। त्यो सबै कस्ट चाहिँ कहाँ आउँदो रहेछ त? Non production. Production भइसक्यो, त्यसपछि कस्टमरलाई दिँदाखेरि लाग्ने डिस्काउन्टको कुराहरू होला, सेलिङ एक्सपेन्सहरू होला, कमिसनहरू होला, त्यो सबै कस्टहरू चाहिँ कहाँ आउने रहेछ त? Non production cost. So मैले एउटा इक्जाम्पल फेरि तपाईँलाई अस्ति नै सोधेकै इक्जाम्पल सोध्न खोजेँ। जुन हाम्रो यो मार्कर छ नि, मानव एउटा मार्कर छ, यो मार्कर के भइसक्यो भन्दाखेरि बनिसक्यो, फ्याक्ट्रीबाट प्रोडक्सन भइसक्यो, तर के छ, यो मार्कर बेच्नको लागि चाहिँ एउटा लाइसेन्स लिनुपर्ने रहेछ। मैले लाइसेन्स लिनुपर्ने छ जसको कस्ट पर्न जान्छ मानिलिउँ 1 लाख। यो लाइसेन्स भयो, दर्ता भयो भने बल्ल मैले बेच्न मिल्यो। बनाउन त जति नै बनाउन मिल्यो, तर बेच्नुभन्दा अगाडि चाहिँ मैले एउटा लाइसेन्स लिनु पर्यो, 1 लाख रुपियाँ तिर्नुपर्ने छ। अब $100,000को क्लासिफिकेसन तपाईँले कता पठाउनुहुन्छ? यता प्रोडक्सन कस्टतिर कि नन प्रोडक्सन कस्टतिर? प्रोडक्सन कि नन प्रोडक्सन? प्रोडक्सन। यतातिर के होला, प्रोडक्सन कि नन प्रोडक्सन? मार्कर बनिसक्यो भन्न चाहिँ। सो प्रोडक्सन कस्ट भन्ने चाहिँ कतिजना हुन्छ? 1 2 3 4 5 6 7, जस्तै कि 8 जना जस्तो भयो नि त। यो मार्कर हाम्रो प्रोडक्सन भइसक्यो। अब प्रोडक्सन भइसक्यो, बेच्नुभन्दा अगाडि चाहिँ एउटा लाइसेन्स लिनुपर्ने रहेछ, हामीले बेच्नको लागि एउटा लाइसेन्स चाहिने रहेछ। अब त्यो लाइसेन्सको कस्ट चाहिँ 1 लाख पर्न गयो, मार्कर चाहिँ प्रोडक्सन भइसक्यो। सो त्यो 1 लाखको कस्ट चाहिँ अब मैले प्रोडक्सनतिर देखाउनु पर्ने हो कि नन प्रोडक्सनतिर देखाउनु पर्ने हो? हजुर, भनेको कतिजना हुनुभयो? एकजना, 8 1 9 जना मात्र हो त। 3 4 5 6 7 8 9। नन प्रोडक्सन दुईजना। सो मेजोरिटी प्रोडक्सनमा छ। सो के हो भन्दाखेरि हामीले के भनेको छौँ, product is ready to sell, बेच्नको लागि रेडी हुनु पर्यो। त्यो पोजिसनभन्दा अगाडि, अरू यो पोजिसनमा आउनुभन्दा अगाडि लाग्ने सबै कस्ट प्रोडक्सन कस्ट। अब लाइसेन्स नै छैन, जस्तो तपाईँको यो प्रोडक्सन बनिसक्यो, कस्टमर बाहिर छ, ढोका बाहिर छ, तपाईँले मार्कर बनाएर फ्याक्ट्री यो फ्याक्ट्री हो राखिसक्नुभयो, कस्टमर बाहिर किन आएको छ, लाइसेन्स लिनु भएको छैन, बेच्न मिल्यो, बेच्न मिलेन भनेपछि रेडी टु सेल भन्ने पोजिसनमा पुग्यो त? पुगेन भनेपछि यो पोजिसनमा नपुगुन्जेलसम्म लाग्ने सबै कस्टलाई कहाँ राख्नु पर्यो? प्रोडक्सन। प्रोडक्सन कस्ट है, हाम्रो एमएको क्लासिफिकेसनमा चाहिँ प्रोडक्सन कस्टमा हुन्छ। अब कति कुन पोजिसनमा चाहिँ हामीले रेडी टु सेल भन्ने हो भन्दाखेरि product is immediately available, product is immediately available to sell, available to sell. SALE कि SALL यसमा चाहिँ? SALE कि SALL? SALL नि। बेच्नको लागि मतलब त्यो एक्सन रिप्रेजेन्ट गर्छ, मैले सामान आउने बित्तिकै बेच्न मिलोस्, त्यो एक्सनलाई रिप्रेजेन्ट गर्दैछु नि अब त। So product is immediately available to sell मतलब मैले एक्सचेन्ज गर्नको लागि अभाइलेबल हुनु पऱ्यो क्या। सो बेच्नैको लागि भन्नु खोजेँ। अब खासै धेरै फरक चाहिँ पर्दैन, SALL SELL spelling मात्र इरर हो।
तर एसेन्स चाहिँ हुनु पऱ्यो। सो सामान बेच्नैको लागि चाहिँ रेडी हुनु पऱ्यो क्या इमिडिएटली। अब सो कोही कस्टमर बाहिर छ भने बेच्नको लागि रेडी भइहाल्नु पऱ्यो इमिडिएटली। मैले एकछिन कुर्नु, भोलि आउनु भन्न मिल्दैन। त्यो भोलि आउनु भन्ने बित्तिकै त्यो product is ready to sell भन्ने पोजिसनमा पुगेकै छैन। सो यो लाइसेन्स लिन्छु अनि बल्ल बेच्छु भन्ने हो नि त। भनेपछि तपाईँ यो पोजिसनमा पुग्नु नै भएको छैन। यो पोजिसनमा नपुग्नुन्जेलसम्म लाग्ने सबै कस्ट के हुने भयो? Production cost. बुझिन्छ यो? ल, नर्मली एउटा यो चाहिँ 100% अफ कस्ट चाहिँ होइन, नर्मली चाहिँ फ्याक्ट्रीमा लाग्ने कस्टहरूलाई चाहिँ हामीले प्रोडक्सन कस्ट भन्छ, नर्मली फ्याक्ट्री कस्ट। अनि अफिसमा लाग्ने कस्टहरू जस्तै कि त्यो जेनरल एडमिनको कस्टहरू होला, पेरोल डिपार्टमेन्टको, अकाउन्ट्स डिपार्टमेन्टहरूको, त्यो अफिससँग रिलेटेड कस्टहरूलाई चाहिँ हामीले नन प्रोडक्सनमा भन्छौँ। अब यो भन्दै गर्दाखेरि चाहिँ सबै कस्टहरू चाहिँ अफिसमा लाग्ने नन प्रोडक्सन नै हो भन्न खोजेको होइन, कुनै कस्ट आउला। Normally office cost. So के बुझ्नु पर्यो भन्दाखेरि प्रोडक्ट चाहिँ हाम्रो इमिडिएटली अभाइलेबल हुनु पर्यो बेच्नको लागि। त्योभन्दा अगाडिको कस्ट लागेको छ भने प्रोडक्सन कस्ट, त्यसपछि कस्टहरू लागिरहेको छ भने नन प्रोडक्सन कस्ट। त्यसपछि के कस्ट लाग्छ भन्दाखेरि कमिसन दिनु पर्ला, सेल्स स्टाफहरू होला, हाम्रो अफिसहरू राख्नु पर्ला, पेरोल डिपार्टमेन्ट होला, अकाउन्ट्स डिपार्टमेन्टहरू होला, फाइनेन्सको कस्टहरू होला, त्यो सबै कस्टहरू चाहिँ हाम्रो नन प्रोडक्सनमा पर्ने रहेछ। अनि प्रोडक्सन कस्टमा के पर्ने भयो त? प्रोडक्सनसँग रिलेटेड डिरेक्ट कस्ट, प्रोडक्सनसँग रिलेटेड इन्डिरेक्ट कस्ट। प्रोडक्सनसँग रिलेटेड डिरेक्ट कस्टलाई हामीले के भन्छौँ? Prime cost. प्रोडक्सनमा लाग्ने इन्डिरेक्ट कस्टलाई हामीले के भन्छौँ? Overhead, production overhead. हजुर हजुर, प्रोडक्सन कस्ट। प्रोडक्सनमा इन्डिरेक्ट कस्ट मध्ये फिक्स्ड पर्ने भयो क्या, फिक्स्ड ओभरहेड भनेर भनिन्छ। डिप्रिसिएसन, अब कसको डिप्रिसिएसन भन्ने कुरा मसिनरीको डिप्रिसिएसन हो कि प्रिन्टरको डिप्रिसिएसन हो? प्रिन्टरको डिप्रिसिएसन हो भने नन प्रोडक्सनतिर जान्छ, मसिनरीको डिप्रिसिएसन हो भने प्रोडक्सनतिर जान्छ। त्यस्तो पनि छ क्या फेरि। सो प्रोडक्सन कस्टमा के हुने भयो त? प्रोडक्सनमा रिलेटेड अघि प्रतीकले भन्यो भने त्यो चाहिँ यहाँ छ है त, prime cost plus production overhead. यो कस्टहरू चाहिँ प्रोडक्सनमा लाग्ने जति पनि कस्ट, प्रोडक्सनमा लाग्ने डिरेक्ट कस्ट प्राइम कस्ट, प्रोडक्सनमा लाग्ने इन्डिरेक्ट कस्ट प्रोडक्सन ओभरहेड। अब नन प्रोडक्सनमा चाहिँ के के लाग्छ भन्दाखेरि नर्मली चारवटा क्याटेगोरी छुट्याइदिएको छ बुकले। सो एउटा सेलिङ कस्ट भन्छ। अब मार्केटिङको सबै कुराहरू यसकोमा पर्छ, सेलिङ कस्टमै पर्छ मार्केटिङको सबै कुराहरू। त्यसपछि अर्को एउटा भन्छ एडमिनको कस्ट, एडमिनिस्ट्रेटिभ कस्ट। जति पनि एडमिनको कस्टहरू छ नि, जस्तै कि अब म्यानेज गर्नु पर्यो अफिसको कुराहरू होला, पेरोल होला, अकाउन्ट्स डिपार्टमेन्ट होला, सबै अर्डर प्रोसेस भएको छ कि छैन त्यो एउटा डिपार्टमेन्ट होला, म्यानेजिङ डिपार्टमेन्ट होला, त्यो सबै एडमिनिस्टर गर्ने, हामीले गर्नुपर्ने काम सही तरिकाले भइरहेको छ कि छैन त, प्रोसेसहरूलाई स्मुथ गर्ने सबै डिपार्टमेन्टहरू भनेको एडमिन डिपार्टमेन्टको कस्टहरू। त्यसपछि अर्को भनेको डिस्ट्रिब्युसनको कस्टहरू। जति पनि मैले सामान बनाइसकेपछि डेलिभरी त गर्नु पर्यो, डेलिभरी गर्नु पर्यो, रोड ट्याक्स दिनु पर्यो, डेलिभरी भेहिकलको डिप्रिसिएसन आउला, त्यो सबै कस्टहरू चाहिँ डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भनेको चाहिँ सिम्पली मैले सामान कस्टमरलाई पुर्याउन्जेलसम्म लाग्ने कस्टहरू। सो मैले सामान त बनाएँ, कस्टमरले अर्डर नगरेसम्म कतै न कतै त स्टोर गर्नु पर्यो, हो त्यो स्टोरेज कस्टहरू पनि डिस्ट्रिब्युसनमा आउँछ। डेलिभरी कस्टहरू, डेलिभरी गर्दाखेरिको रोड ट्याक्सको कुराहरू, त्यो सबै कस्टहरू कहाँ आउने भयो त? डिस्ट्रिब्युसन कस्टमा आउने भयो। अनि लास्टमा चाहिँ एउटा फाइनेन्स कस्टहरूलाई पनि भन्छ कि फाइनेन्स कस्ट है। फाइनेन्स कस्ट भनेको जस्तो तपाईँले लोन लिनुभयो, 10 लाखको लोन लिनुभयो, के को लागि? मसिन किन्नको लागि। सो त्यो मसिन किन्नको लागि 10 लाख चाहिँ कता आउने भयो? प्रोडक्सन कस्टमा आउने भयो। तर लोनमा इन्ट्रेस्टहरू लाग्छ कि लाग्दैन? त्यो इन्ट्रेस्टको पार्ट चाहिँ, एक्स्ट्रा पार्ट चाहिँ कहाँ पठाउँछौँ हामीले? नन प्रोडक्सन कस्टमा पठाउँछौँ कि। जस्तै 10 लाख तपाईँले लोन लिनुभयो मसिन किन्नको लागि, सो 10 लाख जुन मसिनको भ्याल्यु छ त्यो गयो प्रोडक्सनमा, त्यो गयो प्रोडक्सनमा। तर त्यो 10 लाखमाथि जुन इन्ट्रेस्टको कुराहरू पर्छ नि त्यो फाइनेन्स कस्ट हो क्या। त्यो फाइनेन्स कस्ट चाहिँ कहाँ आउने भयो? त्यता नन प्रोडक्सनमा आउने भयो। So finance cost, distribution cost, admin cost र सेलिङ कस्ट चाहिँ हाम्रो कहाँ आउने रहेछ? नन प्रोडक्सन कस्टमा आउने रहेछ। बुझिन्छ यो? अनि जुन तपाईँहरूले IS 2 पढ्नु भएको छ नि, IS 2 इन्भेन्ट्रीको भ्यालुएसन पढेर आउनु भएको छ नि एफएमा, IS 2ले चाहिँ के भन्छ भन्दाखेरि कस्ट should होइन, inventory valuation should be at lower of cost or NRV हो। त्यो जुन IS 2ले कस्ट भनिरहेको थियो नि, त्यो कस्ट चाहिँ हाम्रो लागि प्रोडक्सन कस्ट मात्र हो कि। प्रोडक्सनको नन प्रोडक्सन कस्ट कहिले पनि IS 2 जुन कस्टिङ निकाल्नुहुन्छ नि, अब एफएमा त सजिलो छ, तपाईँलाई कस्टिङ अलरेडी अभाइलेबल हुन्छ, तर त्यो कस्टिङ कसले अभाइलेबल गराउँछ भन्दाखेरि एमए, म्यानेजमेन्ट अकाउन्टेन्टले अभाइलेबल गराउँछ। अब त्यो कस्ट कति अभाइलेबल गराउनु पर्यो? प्रोडक्सनमा जति कस्ट लागेको छ त्यो मात्र अभाइलेबल गराउनु पर्यो। प्रोडक्सनमा कति कस्ट लागेको छ? Prime cost, direct material, direct labour, direct expense, production overhead, indirect material, indirect labour, indirect expense, यो कुराहरू मात्र कस्टिङमा जानु पर्यो। जति पनि नन प्रोडक्सन कस्टहरू छ नि, यो सबै टोटलमा गएर डिडक्ट हुन्छ। टोटलमा सेलिङ कस्ट पिरियडमा, त्यो पिरियडमा कति लागेको छ टोटलमा डिडक्ट, एडमिन पनि टोटलमा, डिस्ट्रिब्युसन पनि टोटलमा, फाइनेन्स कस्ट पनि टोटलमै डिडक्ट हुन्छ है त। सो IS 2 अनुसारको कस्टिङले के भन्दो रहेछ? प्रोडक्सन कस्टमा चाहिँ कस्टिङ गर्नु पर्यो। यो कुराकानी थियो प्रोडक्सन कस्ट र नन प्रोडक्सन कस्टको। सो यति यति हेर्दाखेरि लगभग लगभग बुकबाट बुझ्नुपर्ने कुराहरू अब हामीले रिलेट गर्न चाहिँ सक्ने भयो। सो यसमा छ केही कन्फ्युजन? छैन है। सो बुकतिर जा, बुकमा के कस्तो भनिरहेको छ, के कति कुराहरू छ त? ब्याकग्राउन्ड त हामीलाई अलिअलि थाहा भयो। क्लासिफिकेसन बाई फङ्सन भनेको मैले के फङ्सनमा युज गरेको कस्ट हो त त्यो, कि त प्रोडक्सनमा युज गरेको हुनसक्छु कि त अर नन प्रोडक्सन। सो कम्पनीको टोटल एक्सपेन्सलाई अब मैले सेग्रिगेट गर्दैछु प्रोडक्सनमा र नन प्रोडक्सनमा। सो प्रोडक्सन कस्ट हेर्नु त, production cost are cost that relate to the manufacture of a product, that relate to the manufacture of a product or provision of a service. So कि त मैले प्रोडक्ट म्यानुफ्याक्चर गर्दाखेरि लागेको कस्ट, कि त सर्भिस प्रोभाइड गर्दाखेरि लागेको cost. These cost are found in the cost of sales section of the statement of profit or loss. जुन तपाईँहरूले एसओपिएलमा सिओजिएस भनेर पढ्नुहुन्छ नि, cost of goods sold. So मेरो लागि मेरो सामानको खर्च भनेको कुन मात्र हो? प्रोडक्सन रिलेटेड मात्र। जति पनि नन प्रोडक्सन छ नि, तपाईँले अपरेटिङ एक्सपेन्सेस भनेर त्यसलाई सिधै टोटलमा लगेर डिडक्ट गर्नुहुन्छ कि। सो प्रोडक्ट सबै भनेको प्राइम कस्ट हो भन्ने भयो। Prime cost and production overheads, and production overheads are included in the valuation of inventory. So इन्भेन्ट्रीको भ्यालुएसनमा के पर्ने गयो त? प्रोडक्सन रिलेटेड कस्टहरू, त्यो भनेको prime cost plus production overhead. So production कस्टमा हामीलाई त्यही अघि भने जस्तो बनाइदिएको छ। यो सबै कस्टहरू हाम्रो लागि प्राइम कस्ट भयो। यो भेरिएबल प्रोडक्सन ओभरहेड र fixed production overhead. So indirect cost दुईवटा नेचरको, एउटा भेरिएबल एउटा फिक्स्ड। नर्मली प्राइम कस्ट जति सबै छ नि सबै भेरिएबल नै हुन्छ। नर्मली एउटा युनिटमा लागेको कस्ट हो भने जति धेरै हुने त्यति धेरै कस्ट लाग्ने हो नि त। सो भेरिएबल हुने भयो। अनि इन्डिरेक्ट कस्ट चाहिँ एउटा भेरिएबल पनि हुन्छ, एउटा फिक्स पनि हुन्छ। जस्तै रेन्ट भनेको इन्डिरेक्ट कस्ट हो, तर जतिवटा युनिट बनाए पनि त फिक्स्ड हो कि होइन? सो त्यही भएर इन्डिरेक्ट कस्टलाई चाहिँ हामीले दुईवटा क्याटेगोरीमा हेर्छौँ, भेरिएबल ओभरहेड र फिक्स्ड ओभरहेड। यो ओभरहेड इन्डिरेक्ट कस्टहरू, direct cost plus indirect cost equals to production cost. अब इक्जाम्पल्स पनि दिएको छ तपाईँलाई। इक्जाम्पल्स कस्तो दिएको छ भन्दाखेरि कन्स्ट्रक्सन कम्पनीको छ। सो कुनै पनि एउटा कन्स्ट्रक्सन कम्पनीको लागि प्रोडक्सन कस्टहरूको इक्जाम्पल छ। डिरेक्ट मटेरियल्समा के राखिदिएको छ त? ब्रिक्स, सिमेन्ट। सो इट्टा सिमेन्ट जति धेरै बिल्डिङ बन्छ त्यति धेरै इट्टा सिमेन्ट चाहिने हो। सो यो डिरेक्ट मटेरियल भयो। अनि कन्स्ट्रक्सनमा डाइरेक्टली इन्क्लुड हुने मटेरियल पनि हो। Direct labour, builders, plasterers, electricians. हेर्नु त, कन्स्ट्रक्सन कम्पनीको लागि इलेक्ट्रिसियन पनि के नै हो? डिरेक्ट लेबर नै हो। किन त कन्स्ट्रक्सन गर्दाखेरि त्यो वायरिङको पार्टहरू पनि त घरवालाले बनाएर दिनु पऱ्यो नि त। नभए सबै ढलान भइसक्यो, फेरि मैले इलेक्ट्रिसियनलाई बोलाएर त्यो सबै फुटाएर फेरि वायरिङको स्पेस त बनाउने होइन। सो कन्स्ट्रक्सनको लागि यो पनि डिरेक्ट एम्प्लोइ नै हुन्छ है त, इलेक्ट्रिसियन पनि। त्यसपछि direct expenses, the cost of a sub contracted crane and driver. So direct expenses भनेको चाहिँ मैले बाहिरबाट कोही क्रेन लिएर आएको छु। क्रेन भनेको त सामान उठाउनु पऱ्यो नि त, माथिल्लो 4 तला 5 तलासम्म। त्यो एउटा हाम्रो आउँछ नि यस्तो खालको के छ, अनि सामान उठाउँछ नि क्रेन, त्यो सामान उठायो माथि 4 तला 5 तलामा पठाइदियो। अब सब कन्ट्र्याक्टेडको मिनिङ चाहिँ मैले बाहिरबाट कसैलाई बोलाएको छु यति आवर्सको लागि, जस्तै जेसिबीहरू आउँछ नि, समथिङ आवर्सको लागि उनीहरूले पेमेन्ट चार्ज गर्छ। 1 आवर कति 20-22 कति हजार पो थियो, त्यस्तै त्यस्तै हुन्छ। 5 कता हो यो चाहिँ, उतातिर होला, यतातिर 15 त मिनिमम पनि लिन्छ। सो कामको त्यो हेरेर 20-25 हजार यस्तै हाराहारी कति लिन्छ कि 1 आवरको जेसिबीको। सो जे 2500 25,000 यस्तो चार्ज गर्छ। उतातिर के छ कस्तो थाहा छैन। अस्ति नै उता एक ठाउँमा आएको थियो कि त्यो घरको त्यो सामानहरू सबै साफ पारेर त्यो कार्न 1 आवरको 22 जति ल्याएको थियो उनीहरूले चाहिँ यहीँ काठमाडौँमा।
सबै त्यो थरी थरीको रेट हो। सो त्यो भनेको चाहिँ आफ्नो मटेरियल नभएर अरूसँग मैले मगाउँदैछु भने त्यो चाहिँ के भयो त? सब कन्ट्र्याक्टेड भयो क्या, सब कन्ट्र्याक्टेड। डोजर किन्ने, डोजर पनि फेरि त्यसको लागि पनि राम्रो इक्जामहरू दिनुपर्छ डोजरको, त्यो ड्राइभर बनाउन, ड्राइभर बन्नलाई मात्र पनि। त्यति पैसा छ भने त भइगयो नि, किन्ने, अरूलाई हायर गर्ने, काम गराउने, आफू बस्ने, पैसा खाने, त्योभन्दा राम्रो त के नै हुनसक्छ? त्यति पैसा छ भने त राम्रो जेसिबी किन्न लगाउने। त्यसको नि अब सबैलाई चाहिँ किन्न पनि दिँदैन जेसिबी चाहिँ, सर्टेन के के क्राइटेरियाहरू छ, तिनीहरूले मात्रै किन्न पाउँछ। हजुर, मोनोपोली हो, प्लस सर्टेन रेगुलेसनको पार्टहरू पनि आउँछ जस्तो लाग्छ मलाई। केही समथिङ स्पेसिफिक पर्पजको लागि मात्रै किन्न मिल्छ त्यो चाहिँ डोजर। त्यो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, त्यो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन डोजरहरूको कुरा चाहिँ।
कमाइ हुन्छ भने पनि हुन्छ नि, एउटा चक्काको गर्ने 50 गर्छ।
त्यो त धेरै नै महँगो छ त्यो पार्ट्सहरू, एक्सेसरिजहरू राख्ने हो भने त। चलाउनेलाई के जसो ओनर छ तिनीहरू ड्राइभर हो भने, जस्तै मेरै आफ्नै हो भने त सबै मैले लगेँ, ड्राइभर हो भने त ड्राइभरलाई फिक्स स्यालेरीमा राख्छ अनि पठाइदिन्छ जतिसुकै काम गरे पनि, त्यस्तो हुन्छ। हजुर, त्यो त अब सबै ठाउँमा त्यो सबैजना पुरै कम्प्लिटली अनेस्ट भन्ने कुरा त कहाँ नै हुन्छ, केही न केही तलमाथि त हुन्छ नि। त्यस्तो त्यो गरिदिन्छ नि, त्यो बाँकी टाइमिङ आफ्नो त्यो त नर्मल नै छ, जताततै नर्मल छ। मैले 5वटा ट्रक भरेँ भने 4वटा भरे जस्तो भनिदिन्छ, सक्यो। त्यो जो जसको काम गराउँदैछ र जो ड्राइभर छ उनीहरूको नि त्यो मिलीभगत हुन्छ क्या। जस्तै उसलाई भन्छु म अलिकति पैसा कम गराइदिन्छु, तपाईँले के भन्नु 4वटा मात्र यो के भन्छ त्यो बालुवाहरू राख्दाखेरि 4वटा ट्रक मात्रै पठाएको। अब त्यो ओनरले कतिको चासो दिएको छ, गएर हेरेको छ छैन, साइट भिजिट गरेको छ छैन भन्ने कुरा, त्यति धेरै कमिटेड छैन भने पक्कै पनि ठगिन्छ। सो त्यही भएर पनि ओनर चाहिँ फुल्ली कमिटेड हुनुपर्छ कि त मान्छे राम्रो राख्नुपर्छ। त्यो पनि अब कतिजनालाई जति भए पनि नपुग्ने पनि हुन्छ, फेरि कतिजना मान्छेहरू चाहिँ त्यस्तो पनि छन्। सो ठिकै छ, त्यो अब आफ्नो आफ्नो ठाउँमा छ, हामी हुनु भएन, त्यति हो। हामी आफ्नो कमाइको पैसा मात्र खाने। त्यहाँ त अब तपाईँलाई हिसाब किताब मात्र गर्ने, त्यो के हुन्छ कस्तो हुन्छ त्यो बुझाउने। तर इन्टर्न म्यानुफ्याक्चरिङमा पाउनुहुन्छ धेरै राम्रो, धेरै कुराहरू सिकिन्छ कि म्यानुफ्याक्चरिङमा चाहिँ इन्टर्न गर्न जाँदा। अब यता अकाउन्टिङतिर हो भने अकाउन्टिङको कुराहरू मात्र हुन्छ, त्यहाँ म्यानुफ्याक्चरिङ सबै प्रोसेस कसरी बन्छ, सप्लाई चेनको कुराहरूदेखि सबै कुराहरू चाहिँ सिक्न पाइन्छ। मलाई चाहिँ मन थियो तर कतै पनि भेटिनँ म्यानुफ्याक्चरिङको लागि चाहिँ। अब त्यो एकदम लिमिटेड उनीहरूले मागिरहेको हुन्छ इन्टर्नहरू। त्यो अडिटमा जाँदाखेरि चाहिँ तपाईँको पर्न सक्छ, यदि कोही क्लाइन्टहरू म्यानुफ्याक्चरिङ तपाईँ गएर त्यहाँबाट चाहिँ सिक्न मिल्यो फेरि तिनीहरूको अडिटमा जाँदाखेरि चाहिँ। तर म्यानुफ्याक्चरिङभित्रै बस्यो भने चाहिँ धेरै कुराहरू इन्टरनल कुराहरू सिकिन्छ भन्ने कुरा हो। पाइन्छ, आउटसोर्सिङ कम्पनी नै हुन्छ नि त। आउटसोर्सिङ भनेकै कस्तो भन्दा कि त तपाईँले रिमोट जब गर्नु पर्यो, त्यो चाहिँ ठ्याक्कै उतैको क्लाइन्ट हुने भयो, उतैको हुने भयो, पैसा पनि तपाईँलाई त्यही पाउन्डमै आउने भयो, त्यो चाहिँ कस्तो भयो रिमोट जब भयो उताको लागि। अनि आउटसोर्सिङ भनेको चाहिँ कस्तो भयो भन्दाखेरि उताको क्लाइन्ट उताको अफिस बेस चाहिँ यता भयो क्या। सो किन उता लेबर कस्ट हाई पर्छ, यता अलिकति सस्तो पर्छ नि त। सो पेमेन्ट पनि यता चाहिँ बेसी नै लाग्छ हामीलाई उताको कम्पेरिजनमा। सो त्यो भनेको दुइटैको विन विन सिचुएसन नै हो, पाइन्छ गर्न त। जसले लिइरहेको छ उनीहरूले धेरै पाउँछ। जस्तै तपाईँले आउटसोर्सिङ कम्पनी खोलिदिनु, तपाईँले क्लाइन्टसँग मगाउनुहुन्छ पाउन्डमा, तिर्नुहुन्छ यता नेपाली रुपिजमा। सो त्यो कुराहरू छ। कसको? उहाँले त धेरै गरिसक्नुभयो त, 2-3 वर्षै गरिसक्नुभयो अडिटमा। राम्रो सिलेक्ट भइहालोस् भन्ने कुरा हो। ठिक छ, ल मैले स्टार्ट गरेँ है त, कन्टिन्यू गरेँ। Direct expenses, the cost of a sub contracted crane and driver. अब यो चाहिँ हाम्रो त्यो कन्स्ट्रक्सन कम्पनीको लागि, त्यो बिल्डिङकै लागि हो नि त, त्यही भएर यसलाई चाहिँ क्लासिफाई कहाँ गरेको हो त? डिरेक्टमा। अब यो न मटेरियल हो न लेबर हो। मैले जति पनि बट इन सर्भिसेसहरू गर्छु, यसको एउटा डेफिनेसन पढ्नु भएको थियो होला। बट इन सर्भिसेस पढ्नु भएको थियो। सबै कस्टहरू एक्सपेन्सेसमा जान्छ। स्पेसिफिक टु that purpose हो भने डिरेक्ट एक्सपेन्सेस, जेनरल पर्पज हो भने फेरि पनि इन्डिरेक्ट एक्सपेन्सेसमा क्लासिफाई गरिन्छ। सो यो सब कन्ट्र्याक्टेड भनेको यो हायरिङ कस्टहरू जस्तो भयो, त्यो हायरिङ कस्ट भनेको न मटेरियल हो न त्यो लेबर हो। सो यो कस्ट चाहिँ कहाँ जाने भयो त? डिरेक्ट एक्सपेन्सेसमा जाने भयो कन्स्ट्रक्सन कम्पनीको लागि है।
कम्पनीको आफ्नै छ क्रेन भन्नु।
कम्पनीको आफ्नै क्रेन छ भने त्यो क्रेनसँग रिलेटेड डेप्रिसिएसन जुन हुन्छ त्यो डेप्रिसिएसन गयो डिरेक्ट एक्सपेन्सेसमा। त्यो लेबरलाई जुन पैसा तिर्नुहुन्छ, लेबर पनि आफ्नै हो भने लेबरको पैसा गयो डिरेक्ट लेबरमा। सो आफ्नो छ भने हजुर फ्युलहरू सबै एक्सपेन्सेस, किन त्यो न मटेरियल हो न त्यो लेबर हो। अनि त्यो पर्टिकुलर एउटै कम्पनीको लागि अरू एउटै घरको लागि हो भने त्यो भयो, त्यसको लागि डिरेक्ट। जेनरल छ भने फेरि भयो एन्ड त्यही कुरा हुन्छ, डिरेक्ट स्पेसिफिक पर्पजको लागि हो कि जेनरल पर्पजको लागि हो। आफ्नै छ भने मटेरियल लेबर कि त एक्सपेन्स, अरूको बट इन सर्भिसेस छ भने एक्सपेन्सेस। क्लासिफिकेसन त यस्तो हो नि त। त्यसपछि भेरिएबल प्रोडक्सन ओभरहेड्स, हामीलाई इलेक्ट्रिसिटी भनेको छ। अब एकछिनमा यो इलेक्ट्रिसिटीलाई पनि भेरिएबल होइन, तपाईँले सेमी भेरिएबल प्रोडक्सन ओभरहेडको ठाउँमा एउटा इक्जाम्पल के दिएको छ, इलेक्ट्रिसिटी जति धेरैवटा घरभन्दा इलेक्ट्रिसिटी लाग्ने भयो नि त कन्स्ट्रक्सन कम्पनीको पर्सपेक्टिभबाट। सो त्यही भएर यसलाई भेरिएबल मान्यो। अनि फिक्स्ड प्रोडक्सन ओभरहेड्स भनेको चाहिँ के मानिदियो त? Site manager salary. अब हरेक साइटमा भिजिट गर्ने त्यो कोही म्यानेजर हुन्छ, कोही इन्जिनियरहरू होला, हरेक साइटमा गएर भिजिट गर्ने हो। अब कन्स्ट्रक्सन कम्पनीको लागि उसले काम त गर्ने होइन, साइटमा गएर सबै लेबरहरूले काम गरिरहेको छ कि सुतेर बसिरहेको छ त, भिजिट त गर्नु पर्यो, सुपरभाइज त गर्नु पर्यो, कुनै प्रोसेसहरू रङ पो भइदियो कि भनेर हेल्प गर्ने हो नि त उसले त। सो यो इन्डिरेक्ट कस्ट हो। अब यो फिक्स्ड किन भयो? दुईवटा घर बने पनि, 10वटा घर बने पनि, 12वटा घर बने पनि यो साइट म्यानेजरको स्यालेरी त हामीले मन्थली दिनै पर्ने भयो। सो त्यसको कारणले अलाउन्सेसहरू पाउँछ हरेक भिजिटमा, त्यसलाई चाहिँ भेरिएबल राख्न पाइएला। तर जुन यो स्यालेरी छ नि, यो स्यालेरी चाहिँ हाम्रो लागि के नै हुन्छ त? फिक्स नै हुन्छ है त। सो इक्जाम्पल बुझ्नुको प्रोडक्सन कस्ट। अब नन प्रोडक्सन कस्टमा के छ त? Non production cost are cost that are not directly associated with the production of the businesses output. अब यो चाहिँ डाइरेक्टली हाम्रो प्रोडक्सनमा चाहिँ इन्भल्भ छैन। सो प्रोडक्सन भइसकेपछि लाग्ने कस्टहरू हो नि त। So non production cost such as administrative cost, selling cost and finance cost are charged to the statement of profit or loss as an expenses for the period in which they are incurred. Non-production costs are not included in the valuation of inventory. So non-production cost चाहिँ कहिले पनि हामीले इन्भेन्ट्रीको भ्यालुएसनमा चाहिँ इन्क्लुड गर्नु हुँदैन। यो सबै कस्ट चाहिँ हाम्रो लागि अपरेटिङ एक्सपेन्सेस भनेर टोटल्ली एसओपिएलमा के हुन्छ त? फुल कस्ट, फुल जति एमाउन्ट छ त्यो सबै चार्ज हुने भयो। एउटा युनिटमा कति लागिरहेको छ भनेर चाहिँ हामीले रेकर्ड गर्दैनौँ। सो नन प्रोडक्सन कस्टको क्याटेगोरी त्यही अघि हामीले भने जस्तै एडमिनको कस्ट, सेलिङ एन्ड मार्केटिङको कस्ट सेलिङमै राखिदिन्छौँ है। जस्तै कि सामान बेच्नको लागि डिस्काउन्ट पनि दिनुपर्ने हुन्छ नि कहिलेकाहीँ, कस्टमरलाई अट्र्याक्ट गर्नको लागि चाहिँ हामीले तपाईँलाई 10% 20% डिस्काउन्ट दिँदैछौँ। अब त्यो 10% 20% डिस्काउन्ट दिनु भनेको लस अफ सेल्स हो कि होइन? त्यसलाई पनि एज अ कस्ट मानेर हामीले कता देखाउनुपर्छ? सेलिङ कस्टमा देखाउनुपर्छ। डिस्ट्रिब्युसन कस्ट भनेको तपाईँको डेलिभरी र स्टोरेज, डेलिभरी कस्टहरूलाई तपाईँले डिस्ट्रिब्युसन देखाउनुहुन्छ। फाइनेन्स कस्ट भनेको त्यो लोनको इन्ट्रेस्टको कस्टहरू होला, अरू त्यो लोन अग्रिमेन्टहरू डकुमेन्टहरू बनाउँदाखेरि लिगल कस्टहरू होला, त्यो सबै कस्ट चाहिँ मैले प्रोडक्सनमा होइन कि नन प्रोडक्सनमा देखाउनु पर्यो भन्छ कि। अब वेयर हाउसको कस्टहरू पनि डिस्ट्रिब्युसनै पर्ने भयो नि त। सो मैले तपाईँलाई के सोध्न खोजेँ, वेयर हाउस टु स्टोर यो कस्ट कतातिर जान्छ? प्रोडक्सन नन प्रोडक्सनको डिस्ट्रिब्युसनमा कि प्रोडक्सनमा? Warehouse to store raw materials, production कि नन प्रोडक्सन? सो दुईवटा हुन्छ कि तपाईँहरूको वेयर हाउस भनेको चाहिँ एउटा चाहिँ हामीले र मटेरियल स्टोर गर्नुपर्ने हुन्छ सो that प्रोडक्सनमा कुनै पनि डिले नहोस्, प्रोडक्सनको लागि सर्टेज नहोस्। अर्को हुन्छ सामान बनिसके पछाडि त्यो फिनिस गुड्सलाई स्टोर गर्नुपर्ने। सो हाम्रो र मटेरियललाई स्टोर गर्दाखेरि जुन वेयर हाउसको कस्ट लाग्छ, रेन्ट लाग्छ, यसलाई चाहिँ हामीले के भन्नु पर्यो? प्रोडक्सन के फिनिस गुड्स भनेको त सामान बनिसक्यो, बेच्नको लागि रेडी भइसक्यो, त्यसपछि लाग्ने कस्ट चाहिँ हाम्रो लागि के हुने भयो त? Non production नन।
र मेटेरियल हामीले मानिलियो वेयरहाउसमा, अनि अनसर्टेन कोरोना टाइम आयो, अनि लकडाउन भइहाल्यो, अनि प्रोडक्सन त गर्न दिँदैन, अनि 4 महिना कोरोना भयो लकडाउन, अनि त्यसपछि खोल्यो भने त्यो 4 महिना स्टोरको कसरी प्रोडक्सन भयो?
हजुर। प्रोडक्सन नै हुन्छ त्यो पनि। त्यो चाहिँ किन पनि भयो भन्दाखेरि
अनि धेरै परिहाल्छ नि, पर पर ट्रेनमा धेरै परिहाल्छ नि मार्केटमा।
त्यो चाहिँ यस्तो हो, तपाईँको एबनर्मल कस्टहरू भयो नि, त्यो कस्तो भयो भन्दाखेरि एबनर्मल कस्ट भयो। अब तपाईँहरूको IS 2ले के गर्छ भन्दाखेरि यस्तो एबनर्मल कस्टहरूलाई रेकर्ड गर्न दिँदैन। अब त्यति बेलाको जुन नर्मल कस्ट छ, नर्मल टाइम जति टाइमको लागि हामीलाई राख्ने होल्डिङ कस्टहरू छ नि, इन्क्लुड गर्न दिँदैन। अब यो चाहिँ भयो तपाईँको आइएसको कुरा, उता एफएको कुराहरू के के इन्क्लुड गर्न दिन्छ, के के इन्क्लुड गर्न दिँदैन। नर्मली स्टोरेज कस्ट पनि इन्क्लुड गर्न दिँदैन। इनकेस दिइहालेको छ, अर्को केसेसहरूमा चाहिँ नर्मल कस्टहरूलाई चाहिँ इन्क्लुड गर्न दिन्छ, एबनर्मल कस्टहरूलाई, एबनर्मल लसेसहरूलाई, एबनर्मल गेन्सहरूलाई पनि यतापट्टि हाम्रो इन्भेन्ट्रीको भ्यालुएसनमा इन्क्लुड गर्न चाहिँ दिँदैन। अब कि त त्यसलाई तपाईँले एक्स्ट्रा कस्ट भनेको लस अफ लस गरेर देखाउनु पर्यो, त्यसरी देखाउनु पर्यो, होइन भने त्यो अब क्लासिफिकेसनै गर्ने हो भने प्रोडक्सन र नन प्रोडक्सनमा चाहिँ एमएको इन्टरनल पर्पजको एकाउन्टिङको बेसिसमा चाहिँ त्यसलाई प्रोडक्सनमै राख्नु पर्यो। IS 2 अनुसारको त एबनर्मल कस्ट तपाईँले इन्क्लुड गर्ने देखाउँदैन। इन्टरनल पर्पजको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई कहाँ देखाउनु पर्छ? प्रोडक्सन कस्ट। अनि त्यो प्रोडक्सन कस्टबाट जब IS 2मा जान्छ नि, यस्तो कुनै एबनर्मल कस्टहरू छ, अर्को स्टोरेज कस्टहरू छ भने त्यसलाई स्पेसिफिकल्ली एक्सक्लुड गर्न लाउँछ कि। यहाँ कतै पनि छ जस्तो लाग्छ म, यहाँ कि माथि कतै छ त्यो पनि एमएको पार्टमा एउटा एक्जाम होइन।
पछि एमएमा इन्टरनल हेराउँछ कि यो प्रोडक्सन कस्ट हो।
हजुर हजुर हजुर
अनि आउटसोर्सिङको लागि एफए बनाउनु पर्छ नि स्टेटमेन्टहरू, पिएल र ब्यालेन्स सिट आउट बाहिरहरूको लागि कस्टमरको लागि।
फिनेन्सियल स्टेटमेन्ट, हजुर।
अनि त्योमा फेरि उता पिएल हेराउँछ, पिएलमा हेराउँछ भने लस लस भनेर हेराउँछ।
लस नै छैन, जस एक्सपेन्सेस भनेर पिरियडिक एक्सपेन्स भनेर चाहिँ देखिने भयो, त्यो रेन्टल एक्सपेन्स भनेर चाहिँ देखिने भयो। त्यो भनेको सिओजिएसमा त आउने भएन नि त। सिओजिएस भन्दा ग्रस प्रफिट भन्दा तलपट्टि जुन अपरेटिङ एक्सपेन्स छ नि, त्यो एक्सपेन्सेस धेरै देखिने भयो, त्यो अनुसारको रेभेन्यू चाहिँ आउने भएन, जसको कारणले लसेसहरू आउला वा प्रफिटहरू थोरै चाहिँ आउने भयो। एज अ लस नै चाहिँ भने देखिँदैन। त्यो कस्तो देखिन्छ भन्दाखेरि मानौँ त यहाँ सेल्स छ अनि लेस सिओजिएस, सबै प्रोडक्सन रिलेटेड कस्टमा त जाने भयो। अनि यो ग्रस प्रफिटमा चाहिँ तपाईँको जुन बाँकीको कस्टहरू छ नि, त्यो बाँकीको कस्टहरू चाहिँ कता आउने भयो, कसरी देखिन्छ भन्दाखेरि तपाईँको एक्सपेन्सेस चाहिँ भयो, तर त्यो बिचको टाइममा चाहिँ के भएन, रेभेन्यू जेनेरेट हुन पाएन नि त, जसले गर्दाखेरि चाहिँ प्रफिट हुनुपर्ने भन्दा थोरै प्रफिट देखिएला, त्यो पिरियडको प्रफिट चाहिँ के हुन्छ, घट्ने भयो। त्यो एक्सेप्सनल सिनारियो एबनर्मल कस्टमा काउन्ट हुन्छ क्या त्यो चाहिँ।
अनि पछि बिजनेस सक्दैन, यसले आफ्नो प्रोडक्सन कस्टमा इन्क्लुड गर्यो, तर अरूलाई हेराइरहेछ भनेर एक्सपेन्स भनेर।
हजुर,
त्यो एमए हेर्नै दिँदैन।
होइन होइन, प्रोडक्सन कस्ट पनि एक्सपेन्स नै हो, यता नन प्रोडक्सन कस्ट पनि एक्सपेन्स नै त हो, होइन र?
अनि प्रोडक्सन त क्यापिटलाइज हुन्छ नि कस्टमा।
प्रोडक्सन के हुन्छ, एउटा युनिटमा जान्छ। जस्तै कि यो कस्तो हो भन्दाखेरि तपाईँको IS 2 र एफए र एमएको बिचमा चाहिँ एउटा सर्टेन लाइन चाहिँ हुन्छ कि। जस्तै के कुरा भन्दाखेरि जस्तै तपाईँहरूले मानिलिनु एमएमा युज गर्न मिल्यो, तर IS 2ले के भन्छ, लिफो युज गर्न दिँदैन। भनेपछि तपाईँले इन्टरनल पर्पजको लागि जे पनि गर्न मिल्यो लिफो। अब जब तपाईँ IS 2मा इन्भेन्ट्रीको भ्यालुएसन गर्न जानुहुन्छ नि, त्यो लिफो तपाईँले गर्नुभयो इन्टरनल पर्पजको लागि, यसको लागि फेरि पनि तपाईँ कहाँ जानुपर्छ कि त फिफो जानुपर्छ, बुझिन्छ? अनि सेम यसरी नै तपाईँले इन्टरनल पर्पजको लागि कस्टहरूलाई क्लासिफाई गर्नु, यो कस्ट मेरो कता लागेको छ, यो कस्ट कता लागेको छ, त्यो सबै कस्टिङ नै यता जाने होइन क्या, त्यसकोमा केही कुराहरू फिल्टर आउट हुन्छ, जुन कुरा IS 2ले स्पेसिफिकल्ली चाहिँ यो कुरा चाहिँ राख्न दिँदैन। सो कहाँ छ भन्दाखेरि एकछिन है त, मलाई यहाँ माथि पनि छ जस्तो चाहिँ लाग्छ। त्यो कुराहरू चाहिँ IS 2ले स्पेसिफिकली भन्छ कि यो कुराहरू चाहिँ मैले राख्न दिन्न, त्यो कुराहरू चाहिँ हाम्रो एडजस्ट हुने भयो इन्टरनल। त्यो भनेको एमएबाट जुन डेटाहरू रेकर्ड हुन्छ, क्लासिफाइड हुन्छ, त्यहाँबाट फिल्टर आउट भएर बल्ल IS 2को इन्भेन्ट्रीको भ्यालुएसनमा जाने हो कि। यसकोमा थिएन, प्रोडक्सन ओभरहेडमा थियो होला, जस कतै चाहिँ छ, त्यसमा पनि भनेको चाहिँ छ। सो त्यो भन्नु खोजेको मिनिङ चाहिँ यहाँ जे छ त्यही सबै कुरा कपी पेस्ट हुँदैन, एडजस्टमेन्ट हुन्छ। जुन कुरा IS 2ले अलाउ गर्छ त्यो कुरा चाहिँ हाम्रो जाने भयो, जुन कुरा गर्दैन त्यसलाई फेरि हामीले एडजस्ट गरेर बल्ल उता फिनान्सियल स्टेटमेन्टमा पठाउने हो कि। यो चाहिँ इन्टरनल पर्पजको लागि हाम्रो कस्टहरू कता कता लागेको छ, सो that भोलिको दिनमा कस्टहरू म्यानेज गर्नु पर्ला, एक्टिभिटी लेभल धेरै होला, त्यति बेला कसरी म्यानेज गर्ने भनेर त्यो प्लानिङ पर्पजको लागि चाहिँ हामीले कस्टहरूलाई क्लासिफाई गर्ने हो। यो भन्दैमा यहाँ जति छ त्यो सबै कुरा त्यहाँ चाहिँ जाँदैन, केही एडजस्टमेन्ट गर्नुपर्ने छ। कुनै कुरा IS 2ले चाहिँ यो चाहिँ मैले मान्दिनँ भनेको छ नि, त्यसलाई हामीले जस्तै एमएबाट एउटा रिपोर्ट आयो, यहाँबाट के भयो भने कस्ट हाम्रो पर्न गयो 10, तर IS टूले 10मा जुन जुन कुराहरू मान्दैन त्यसलाई एडजस्ट गरेर मानौँ 12 वा मानौँ 8, होइन, स्टेटमेन्टमा जाने भयो कि। सो यो इन्टरनल पर्पजको लागि र एक्सटर्नल पर्पजको लागि केही न केही एडजस्टमेन्ट गर्नुपर्ने छ त्यो लिगल कम्प्लायन्स मिट गर्नको लागि, त्यो त हामी गर्छौँ नै। सो सायद यसैमा कन्फ्युजन थियो, सेम नै चाहिँ जाँदैन, केही एडजस्टमेन्ट गर्नुपर्ने छ भने त्यो पक्कै पनि गरिन्छ अनि बल्ल लिगल कम्प्लायन्स अनुसार जाने भयो। बुझ्नुभयो कि अरू केही छ? केमा कन्फ्युजन हुनु भन्नु त? कहाँ थियौँ हामी? यतातिर थियौँ होइन? अब भन्नु त केमा चाहिँ कन्फ्युजन हुनुभयो त? के चाहिँ?
यो चाहिँ सरले पाउनु भन्ने उहाँले भन्नुहुन्थ्यो कि अब स्टोरी कस्ट कस्तो लागि इन्क्लुड गर्ने, जस्तो लाइक किन हामीले राखेको छ होइन, अनि कस्टममा आयो होइन सामान, अनि त्यहाँ चाहिँ हामीले होल्ड गर्नु पऱ्यो 2-3 दिनसम्म हाम्रो त्यहाँबाट हुन सक्ने पेपर वर्कमा 2-3 दिन टाइम लाग्यो भने र त्यो जुन यहाँ एक्सपेन्सेस हुन्छ एउटै केसमा मात्रै इन्क्लुड गर्ने कि त्यो प्रोडक्सनमा स्टोरी कस्ट मतलब त्यो छ भने जस्तै लाइनहरू भयो नि त्यसले मेच्योर गर्नुको लागि स्टोर गर्नुपर्छ, त्यस्तो कस्टलाई मात्र इन्क्लुड गर्ने, बाँकी जोडी कस्टहरूलाई इन्क्लुड नगर्ने।
त्यो त हाम्रो अस्ति पनि एउटा ओभरहेडमै थियो त। जस्तै त्यो त तपाईँको IS टूले के भन्छ, प्रेजेन्ट लोकेसनसम्म ल्याउनको लागि जति पनि कस्ट पर्छ सबैलाई इन्क्लुड गर्नलाई भन्छ नि त। अब तपाईँको कस्टममा लाग्नु भनेको त प्रेजेन्ट लोकेसनसम्म आएकै छैन। सो प्रेजेन्ट लोकेसनसम्म नआइपुग्दाखेरि त जति पनि कस्ट लाग्छ सबै कुरालाई त इन्क्लुड गर्नै पर्यो, त्यसमा त नो डाउट। किन तपाईँको IS टूमा त्यो डेफिनेसनमै के छ भन्दाखेरि जबसम्म प्रेजेन्ट लोकेसनमा पनि वर्किङ कन्डिसनसम्म जबसम्म आउँदैन त्यति बेलासम्म लाग्ने कस्टहरू सबै के हुने भयो त? इन्क्लुड हुने भयो। अब यो स्टोरेज कस्ट भनेको त प्रेजेन्ट लोकेसनमा आइसक्यो, युज भइसक्यो। अब यो स्टोरेज कस्ट अघि पनि मैले तपाईँलाई भने स्टोरेज कस्ट IS टूले राख्न दिँदैन। यो कति बेला दिन्छ भन्दाखेरि तपाईँको प्रोसेस वानदेखि प्रोसेस टूमा जाँदाखेरि चाहिँ अब यो चाहिँ मानौँ प्रोसेस वानबाट प्रोसेस टूमा ट्रान्सफर भयो, तर प्रोसेस टूले आफ्नै काम सकाएको छैन भने चाहिँ यसको काम यसको युनिट त लिन मिलेन नि त। हो, यति बेलाको स्टोरेज चाहिँ IS टूले अलाउ गर्छ, तर बाँकीको स्टोरेज कस्टहरू चाहिँ IS टूले अलाउ गर्दैन। अब हामीले एमएमा चाहिँ सबैलाई इन्क्लुड गर्छौँ। हो, अघि मैले भन्नु खोजेको कुरा नि यही हो, हामीले एमएमा इन्टरनल पर्पजलाई सबै कुरा इन्क्लुड गर्छौँ, तर जब IS two अनुसार जान्छौँ IS टूले स्पेसिफिकली एक्सक्लुड गरेको कुराहरू चाहिँ हामीले हटाइदिन्छौँ क्या। यो रोक्नु, म तपाईँलाई यहीँ देखाउँछु। प्रोडक्सन ओभरहेडकै च्याप्टरमा चाहिँ थियो जस्तो लाग्छ मलाई, स्पेसिफिकली एक्सक्लुडेड भनेर एउटा वर्ड चाहिँ थियो, स्पेसिफिकली ओभरहेडमा थियो कि कता चाहिँ थियो भन्ने कुरा हो। त्यो छन चाहिँ छ, म तपाईँलाई ठ्याक्कै देखाइदिइ पनि हाल्छु। सो त्यहाँबाट चाहिँ त्यो कन्फ्युजन नहोला भन्ने कुरा हो कि। बुक छ कोहीसँग? बुक मलाई यहाँ पिडिएफ भन्दा पनि प्रोडक्सन ओभरहेडवाला च्याप्टरमा जानु पर्यो हामी। नम्बर 122। त्यसको 122मा छ। 122 भनेको लगभग लगभग हाम्रो 154। सो तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि यहाँ छ कि IS two अनुसारको जुन कुराहरू गर्छ नि, एमएबाट एफएमा जाँदाखेरि चाहिँ केही कुराहरू चाहिँ IS टूले अलाउ गर्दै गर्दैन। जस्तै कि यसमा भनिसकेको छ सबै कुराहरू। IAS 2 inventories define cost as comprising all cost of purchase, cost of conversion and other cost incurred in bringing the inventories to their present location and condition. So जबसम्म तपाईँको प्रेजेन्ट लोकेसनमा आएर वर्किङ कन्डिसनसम्म बन्दैन तबसम्म लाग्ने सबै कस्टहरू चाहिँ कहाँ आउनु पर्यो? इन्भेन्ट्रीको भ्यालुएसनमा आउनै पर्यो। जस्तै एउटा मसिन छ, त्यो मसिन तपाईँले यहाँ लिएर आउनु पर्यो, त्यो मसिन यहाँ ल्याउनको लागि ढोका तोड्नु पर्यो भनेपछि त्यो कस्ट पनि के हुने भयो? क्यापिटलाइज हुने भयो, किनकि वर्किङ कन्डिसनमा त आउँदै आएन यो ढोका नतोडेसम्म। अब उसले के भन्छ, IS टूले चाहिँ स्पेसिफिकली केही कुराहरूलाई चाहिँ राख्दैन, केही कुराहरूलाई चाहिँ एक्सक्लुड गर्छ, जुन हाम्रो एमएमा त आइसकेको छ त्यो कुराहरूलाई चाहिँ स्पेसिफिकली एक्सक्लुड गर्छ। त्यो भनेको एमएबाट एफएको लागि जुन डेटा चाहिन्छ नि त्यो ट्रान्सफर गर्दाखेरि हामीले स्पेसिफिकली यो कुरा इन्क्लुड छ भने त्यसलाई हटाउनु पर्यो भन्छ। जस्तै कि abnormal amounts of waste cost, so जति नर्मल हुनुपर्ने थियो त्यो चाहिँ अलाउएन्स दिने भयो, तर जति पनि abnormal amount of wasted material छ, सो 10 केजीलाई 10 केजी लाग्नु थियो, लाग्यो 15 केजी, एबनर्मल अमाउन्ट भयो, यसलाई चाहिँ इन्भेन्ट्रीको भ्यालुएसन इन्क्लुड गर्न दिँदैन, यसलाई चाहिँ तपाईँले राइट अफ नै गर्नु पर्यो एज एन एक्सपेन्स भनेर। अनि अर्को के भनेको छ बीमा, cost unless necessary in the production process before a further production stage. तपाईँले भन्नु खोजेको सायद यही नै थियो कि हामीले प्रोडक्सन ओभरहेड पढ्ने, प्रोडक्सन ओभरहेड च्याप्टरमा डिल गरेको थियौँ कि जबसम्म त्यो स्टोरेज कस्ट चाहिँ कुनै पनि स्पेसिफिकली एक्सक्लुड गरेकै छ, IS टूले चाहिँ स्टोरेज कस्टलाई मान्दैन, तर कति बेला मान्छ, unless necessary in the production process before a further production stage. मेरो प्रोसेस वानबाट प्रोसेस टूमा गयो, प्रोसेस थ्रीमा त पठाइदियो छैन भने यो प्रोसेस वानले दिएको आउटपुट त उसले काम गर्न सकेन नि त। हो, त्यति बेला चाहिँ स्टोर गर्नुपर्ने कन्डिसन देखियो भने चाहिँ IS टूले त्यो स्टोरेज कस्टलाई चाहिँ इन्क्लुड गर, तर बाँकीको कुनै पनि स्टोरेज कस्टलाई चाहिँ इन्क्लुड नगर भन्छ कि, बुझ्नुभयो? तर हाम्रो इन्टरनल पर्पजको लागि प्रोडक्सन कस्टमा त त्यो सबै कस्ट के गर्छौँ हामीले इन्क्लुड गर्छौँ। तर अब जहाँ एमएबाट एफएको लागि डेटा चाहियो, फिनेन्सियल स्टेटमेन्टमा डेटा चाहियो, त्यो कुराहरू चाहिँ हामीले के गर्छौँ, एडजस्ट गर्छौँ अनि बल्ल स्टेटमेन्टमा चाहिँ देखाउने भयो भन्न खोजेको, बुझ्नुभयो? अब क्लियर आउट भयो कि अझै कन्फ्युजन छ?
बुझेँ, तर दुईपल्ट टाइम वेस्ट भयो नि, राम्रो एकैपल्ट डाइरेक्ट गरिदियो, लेख्ने लगाएर आउने गरेर।
हो, त्यही भएर त हामीलाई त्यसो भए त म्यानेजमेन्ट एकाउन्ट नै चाहिएन नि त्यो हिसाबले त। यो सबै किन भन्दाखेरि इन्टरनल पर्पजको लागि क्या। एउटा कुरा भयो म आफूभित्रको पार्टहरू प्रोसेसहरू सुधार्छु, अर्को भयो मैले अरूलाई के देखाउँछु। सो एफए भनेको चाहिँ अरूलाई के देखाउँछु। अब सबै काम त मेरो लिगलको लागि मात्र गर्ने हो भने त म आफू कहिले आफ्नो प्रोसेस कहिले इम्प्रुभ गर्ने? एमए भनेकै किन हो? आफ्नो इन्टरनल प्रोसेसहरूलाई सही तरिकाले गर्ने। यो जरुरी छैन, तपाईँले लिगलको केसमा हेर्ने हुन्छ भने जरुरी छैन गर्नै पर्छ भन्ने पार्ट चाहिँ छैन। अब यो किन गरिन्छ भन्दाखेरि आफ्नो इन्टरनल प्रोसेसहरू सही भयो भने कुन ठाउँमा कति कस्ट लागिरहेको छ त्यो मलाई आइडेन्टिफाइड भयो भने भोलिको दिनमा म्यानेज गर्न सजिलो भयो, प्लानिङ गर्न सजिलो भयो, कुन ठाउँमा कस्ट लागिरहेको छ, धेरै थोरै लागिरहेको छ त्यसलाई म्यानेज गर्न सजिलो भयो, धेरै लागिरहेको छ भने कन्ट्रोल गर्न सजिलो भयो, थोरै लागिरहेको छ भने त्यो तरिकाले कन्टिन्यू गर्न सजिलो भयो। सो यो टाइम वेस्ट त हुन्छ नि। जस्तै कि अघि हामीले इन्भेन्ट्री पढ्ने बेला है एमएमा हामीलाई यदि मेरो कन्डिसन मिलिरहेको छ, मैले लिफो युज गर्न मिल्यो, लिफो युज गरेर इन्भेन्ट्रीको भ्यालुएसन गर्न मिल्यो कि मिलेन। तर फिनान्सियल एकाउन्टमा जाँदाखेरि फेरि पनि लिफो अनुसारको काम त दिएन, फेरि पनि म एउटा नयाँ फिफो कि त एपको स्विच गर्नु पर्यो। फेरि यसमा पनि एउटा क्वेसन आउन सक्छ, जब एफएमा दिँदै दिँदैन, अकाउन्टले दिँदै दिँदैन, किन लिफो युज गरेर टाइम वेस्ट गर्नु? त्यो चाहिँ इन्टरनल पर्पजको लागि मेरो कन्डिसन मेरो सिचुएसन मिल्छ भने मैले इन्टरनलको लागि छुट्टै गर्छु, एक्सटर्नलको लागि छुट्टै गर्छु। त्यही भएर म्यानेजमेन्ट अकाउन्टेन्ट भनेको छुट्टै प्रोफेसन, फिनान्सियल एकाउन्टेन्ट भनेको छुट्टै प्रोफेसन, उसले छुट्टै काम गर्छ, यतापट्टि छुट्टै काम हुन्छ। सो त्यो टाइम वेस्ट होइन, त्यो जस्ट के हो, इन्टरनल प्रोसेसहरू आइडेन्टिफाइड गरेर आफू इम्प्रुभ हुँदै जाने, सो that पछि फिनान्सियल स्टेटमेन्टमा देखिने फिगरहरू पनि इम्प्रुभ भएर चाहिँ जाओस् भन्ने कुरा हो कि। बुझ्नुभयो? कन्भिन्स हुनुभयो कि अझै पनि केही छ? सो पेज नम्बर कति थियो? के भयो? रफ एन्ड प्रोपर रिपोर्ट नै बन्छ भन्न चाहिँ, तर बुझ्दाखेरि चाहिँ यस्तोमा चाहिने कुराहरूको लागि भयो। जस्तै तपाईँहरूले दुईवटा नोट बनाउनुहुन्छ नि, एउटा आफू बुझ्नको लागि, एउटा नोट चाहिँ बनाउनुहुन्छ प्रेजेन्ट गर्नको लागि। सो बुझ्नुपर्ने कुराहरू इन्टरनल के के हुन्छ तपाईँले डिटेलमा लेख्नुहुन्छ होला, चाहिने कुरा नचाहिने कुरा सबै लेख्नुहुन्छ होला क्लासमा भएको कुरा। अर्को भयो तपाईँको सफ्ट नोट, त्यो चाहिँ तपाईँले देखाउनको लागि हो नि त, टिचरहरूलाई देखाउनलाई, त्यसमा अब लाइनिङ गर्ने होला, कोर्ने होला, के होला, त्यस्तो जस्तै भयो क्या यो चाहिँ। सो यति सबै हामीले पढेको टाइम उस त भनिदिनु भएन नि त। कति भयो पेज नम्बर चाहिँ तपाईँहरूको बुकमा कति थियो कस्ट क्लासिफिकेसन? कति? 31। हामी यहाँ थियौँ नि त। सो हाम्रो र मटेरियललाई स्टोर गर्नुपर्ने कस्टहरू छ भने चाहिँ हामीले कहाँ देखाउनु पर्यो? प्रोडक्सन एमएको पर्पजको लागि।
अनि warehouse to store finish goods यसको छ भने चाहिँ कहाँ देखाउनु पर्यो? Non production. अब चाहिँ हामीले इन्टरनल पर्पोजको लागि कस्टहरू क्लासिफाई गर्दैछौँ, प्रोडक्सन रिलेटेड कस्ट के, नन प्रोडक्सन रिलेटेड कस्ट के भन्ने त। अनि अघि भनिहालेँ स्पेसिफिकली IS टूले एक्सक्लुड गर्न लाउँछ यो, फेरि मैले आफ्नो इन्टरनल पर्पजको लागि त निकालेँ, त्यो प्रोडक्सन कस्टको वेयर हाउसको रेन्टको कस्ट त मैले इन्क्लुड गरेको छु, प्रोडक्सन कस्ट IS टूले दिँदैन भनेपछि यसलाई फेरि पनि मैले एडजस्ट गरेर बल्ल एउटा फाइनल फिगर चाहिँ कहाँ गर्छु त, उतापट्टि पठाउँछु। सब यसकोमा हामीसँग नन प्रोडक्सन कस्टको पनि केही इक्जाम्पल्स यो पनि हेरौँ। सो एडमिनिस्ट्रेटिभ कस्ट भनेको चाहिँ कस्तो खालको कस्ट रहेछ? The cost in the accounts department. So जुन हाम्रो जेनरल एडमिन छ, चल्नुपर्ने कुराहरू हुनुपर्ने कुराहरू भइरहेको छ कि छैन, अकाउन्ट्सहरू सबैको पैसाहरू पेमेन्ट भएको छ कि छैन, अर्डरहरू सबै प्रोसेस भएको छ कि छैन, लेबरहरूलाई सबै पैसा दिएको छ कि छैन, पेरोल डिपार्टमेन्टहरू होला, अफिसहरू होला, त्यो सबै एडमिन गर्नको लागि, एडमिनिस्टर गर्नको लागि गरिएको कस्टहरू चाहिँ सबै कहाँ आउने भयो त? एडमिनिस्ट्रेटिभ कस्ट। यो चाहिँ अफिस भनौँ न, अफिस भनेको पेरोलको अफिस होला, पेरोलको डिपार्टमेन्ट होला, एकाउन्ट्स डिपार्टमेन्ट होला, पर्चेसिङ डिपार्टमेन्ट होला, त्यो म्यानेज गर्ने सबै डिपार्टमेन्ट होला, ह्यान्डल गर्ने डिपार्टमेन्ट होला, त्यो सबै एडमिनिस्टर गर्दाखेरि लागेको कस्टलाई चाहिँ हामीले के भन्छ? Administrative cost. कस्तो काउन्सिलिङ? सर्भिसको लागि कि प्रोडक्टको लागि? काउन्सिलिङ सर्भिसको लागि हो भने चाहिँ त्यो तपाईँको प्रोडक्सनमा जान्छ, किनभने त्यो काउन्सिलिङ भनेको के हो? त्यो सर्भिस लिनको लागि हो नि त। त्यो सर्भिस लिनको लागि भन्छ, त्यो सर्भिस लिनुभन्दा अगाडिको कस्ट भयो। अब तपाईँको प्रोडक्टको लागि काउन्सिलिङ हो भने त्यो आफ्टर प्रोडक्ट सेल्स भइसके पछाडिको सर्भिसिङ हो भने, सर्भिसिङ सेल्स पछाडिको काउन्सिलिङ हो भने त्यो वाला पार्ट चाहिँ तपाईँको आफ्टर सेल्सवाला भयो नि त, त्यो पार्ट चाहिँ फेरि त एडमिनमा जाने भयो। अर्को छ हामीसँग सेलिङ कस्ट। सेलिङ कस्ट भनेको cost associated with taking orders from customers who wish to buy an organization products, sales department cost and also marketing cost. So हाम्रो यसकोमा चाहिँ सेलिङ कस्टमा चाहिँ के पनि देखिने रहेछ, कस्टमरसँग अर्डर ल्याउनको लागि गरिएको खर्चहरू चाहिँ कहाँ देखाउनु पर्ने रहेछ? Selling cost. So मैले प्रोडक्ट बनाएँ, त्यो मलाई थाहा छ, अब प्रोडक्ट त मैले कस्टमरलाई चिनाउनु पनि पर्यो, त्यो सबै मार्केटिङसँग रिलेटेड कस्टहरू पनि कहाँ आउने रहेछ? Selling cost. अनि कहिलेकाहीँ चाहिँ हामीलाई कुनै कस्टमरलाई चाहिँ अट्र्याक्ट गर्नको लागि एउटा डिस्काउन्टहरू दिनुपर्ने हुन्छ, त्यो डिस्काउन्टको कुराहरू पनि कहाँ आउने भयो त? सेलिङ कस्टमा आउने भयो है त। अब अर्को छ डिस्ट्रिब्युसन कस्ट। डिस्ट्रिब्युसन कस्ट भनेको चाहिँ the cost involved in distributing an organization's finished products such as the cost of running the warehouse or delivery cost. So distribution cost भनेको चाहिँ के रहेछ अरू कस्तो कस्ट इन्क्लुड गर्दो रहेछ? The cost involved in distributing an organization finished products. So अर्गनाइजेसनले product बनाइसक्यो, अब कस्टमरलाई दिनु पर्यो, हो त्यो बिचको डेलिभरी कस्टहरू सबै ट्रान्सपोर्टेसन कस्टहरू पनि आउने भयो डिस्ट्रिब्युसनमा, such as the cost of running the warehouse delivery cost. So त्यो डेलिभरी कस्टहरू, रोड ट्याक्सहरू, डिप्रिसिएसनहरू, डेलिभरी भेहिकल्सको पनि त डिप्रिसिएसन हुन्छ, त्यो कस्ट कहाँ आउने भयो त? डिस्ट्रिब्युसन कस्टमा। र लास्टमा के छ? Finance cost. Finance cost भनेको the cost that are incurred in order to finance an organization, for example loan interest. अर्गनाइजेसनलाई पैसा चाहिरहेको छ भने त्यो पैसा म्यानेज गर्दाखेरि जति लागेको खर्च, पैसा जता लागेको छ त्यो भइहाल्यो, त्यो म्यानेज गर्दाखेरि जति कस्ट इन्कर्ड हुन्छ नि त्यो कस्टलाई चाहिँ हामीले के भन्छौँ? Finance cost. अनि यो कस्ट पनि के हुने भयो त हाम्रो लागि? नन प्रोडक्सन कस्ट हुने भयो। सो बुझिन्छ यो चारवटा, admin cost, selling cost, distribution cost र फाइनेन्स कस्टलाई चाहिँ हामीले के भन्ने भयो? Non production cost. अनि यता प्राइम कस्ट र प्रोडक्सन ओभरहेडलाई के भन्ने भयो? प्रोडक्सन कस्ट। के
ब्ल्याङ्क
पेनाल्टिजहरूलाई अब तपाईँले त्यो लिगल एन्ड कम्प्लायन्स केसेसहरूमा जान्छ, त्यो पनि नन प्रोडक्सन नै हो। अब नन प्रोडक्सन चारवटामा एउटामा राख्नु पर्यो भने चाहिँ, चारवटा मध्ये एउटामा चुज गर्नु पर्यो भने अब कतै ठाउँमा तपाईँको एडमिनमा पनि भेटाउनुहुन्छ, कतै ठाउँमा चाहिँ सेलिङमा हुन्छ। अझै एउटै चुज गर्नु पर्यो भने चाहिँ सेलिङतिर राख्नु मिल्यो। अब के को लागि पेनाल्टी हो? त्यो बेच्दाखेरि मेरो प्रोडक्ट डिफेक्टिभ भयो, त्यसको लागि पेनाल्टी हो भने सेलिङ कस्ट। जस्तै मेरो कुनै म्यानेजमेन्ट एउटा अर्डर आएको थियो, अर्कै पठाइदिएँ मैले, एउटा अर्डर आएको थियो, अर्कै अर्डर पठाइदिएँ, त्यो मिसम्यानेजमेन्ट भयो, त्यसको लागि पेनाल्टी हो भने फेरि कहाँ जान्छ? एडमिन कस्टमा जान्छ। अनि फेरि हाम्रो प्रोडक्सनमै के भयो भने त्यो अगाडि पनि जान सक्यो। सो कतातिरको पेनाल्टी भन्ने कुरा हो। कम्पेन्सेसनहरू भनेको त्यो सबै हाम्रो सेलिङ कस्टतिरै जान्छ। त्यो जस्तै मैले अब कुनै कस्टमरको चित्त बुझेन, उसको निड अनुसारको मैले डेलिभर गर्न सकिनँ, त्यो सबै कस्ट।
गर्छ। त्यो सब्सिडीहरूको पार्ट चाहिँ फेरि त्यो IS त्यो छ क्या, IS 20 भन्ने छ, त्यो तपाईँको एफएमा छैन, एफआरमा छ। गभर्मेन्ट ग्रान्ट्सको कुराहरू चाहिँ त्यो आइएसले रेकर्ड गर्छ। त्यो हाम्रोमा चाहिँ पर्दैन, हामीलाई जति खर्च पर्यो त्यो मात्र राख्ने हो। त्यो ग्रान्टको कुरालाई चाहिँ कसरी रेकग्नाइज गर्ने, त्यो एसेटको पार्टमा हामीले क्यापिटलाइज गर्ने, एसेटलाई घटाइदिने कि त्यो अदर इन्कम भनेर देखाउने, त्यो दुइटा वे छ क्या त्यो सब्सिडीहरूको चाहिँ। तपाईँको IS 20 भनेर छ, if I'm not wrong IS 20 नै हो, एफएमा चाहिँ छैन नै, एफआरमा छ। तपाईँको स्किलको लेभलमा IS 20मा के छ भन्दा त्यसलाई रेकर्ड गर्ने नगर्ने भनेर छ। दुईवटा तरिका छ, कि त अदर इन्कम भनेर देखाउनु पर्यो कि त त्यो एसेटको भ्यालु घटाइदिनु पर्यो। अनि फेरि यसको अझै क्लजेसहरू छ, पछि गभर्मेन्ट ग्रान्ट दिँदाखेरि केही कन्डिसनहरू हुन्छ, त्यो कन्डिसन तपाईँले मिट गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन। मिट गर्न सक्नुहुन्छ भने एसेटको भ्यालु घटाइदिनुहुन्छ, होइन भने सर्टेन पार्ट जति क्राइटेरिया मिट हुँदै गयो त्यति क्यापिटलाइज गर्दै जानुहुन्छ। यो सबैको लागि छुट्टै IS 20 नै छ, त्यो तपाईँले एफआर स्किल लेभलमा पढ्नुहुन्छ। एमएको पार्टमा चाहिँ त्यस्तो केही गर्नु परेन हामीले, जस्ट जति कस्ट भनेको छ हामीलाई, जति कस्ट त्यसको लाग्नुपर्ने हो स्ट्यान्डर्ड कस्ट त्यतिमै रेकर्ड गरिदिन्छौँ हामीले। यो चाहिँ कता हो तपाईँको एफआर स्किल लेभलमा पढ्नुहुन्छ है त, त्यो गभर्मेन्ट ग्रान्ट सब्सिडिजको कुराहरू छ भने चाहिँ। सो अब TY3 हेर्नु त, यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ, तपाईँले गर्नु पर्यो, सँगसँगै मैले भन्दैछु तपाईँले एन्सर मलाई भन्नु पर्यो है त। So complete the following table by classifying each expense correctly. So हाम्रो यदि प्रोडक्सन हो भने तपाईँले 1 नम्बरमा प्रोडक्सन, सेलिङ, डिस्ट्रिब्युसन, एडमिन र फाइनेन्स छ। सो हामीले नाम नै लेख्दैनौँ, 1 2 3 4 लेख्नु पनि परेन। सो प्रोडक्सन हो कि नन प्रोडक्सन भन्नु पर्यो। सो अब क्लासिफिकेसन हेर्दै जाऊँ है त। Overalls for machine workers. So cost overall machine वर्करको लागि जति पनि खर्च छ त्यो ओभरअल कस्ट चाहिँ कता क्लासिफाई गर्नुहुन्छ? प्रोडक्सन होला यो त सिधै। सो पहिला प्रोडक्सन कि नन प्रोडक्सन, प्रोडक्सन हो भने प्रोडक्सन, नन प्रोडक्सन हो भने सेलिङ, एडमिन अनि डिस्ट्रिब्युसन र फाइनेन्स है त। Cost of printer cartridges in general office, admin cost भयो। Salary of factory supervisor, indirect cost तर प्रोडक्सनमा लागेको, सो यसलाई मैले किन भन्नु पर्यो? Production. Salary of payroll supervisor, admin, administrative. Rent of warehouse for storing goods ready for sale, ready for बेच्नको लागि रेडी भइसक्यो, फिनिस प्रोडक्ट्सको वेयर हाउसको रेन्ट। नन प्रोडक्सनमा कुन? सेलिङ कि कतै स्टोर गर्नु पर्यो नि त हामीले। सो स्टोरेज कस्टहरू अघि माथि हामीले भनेको थियौँ नि, डिस्ट्रिब्युसन र डेलिभरीको लागि लागेको सबै कस्टहरू के हुन्छ यतापट्टि डिस्ट्रिब्युसन कस्ट, वेयर हाउसलाई म्यानेज गर्ने सबै कस्टहरू पनि कता हुन्छ? डिस्ट्रिब्युसनमा है त। लोन इन्ट्रेस्ट सबसे सजिलो त फाइनेन्स नै हो तपाईँहरूलाई। लिगल कस्टहरू, डकुमेन्टेसनको कस्टहरू सबै finance. Salary of factory security guard, factory security guard हो है त। हाम्रो क्लासिफिकेसनमा चाहिँ फ्याक्ट्रीमा जुन सेक्युरिटी गार्ड छ उसको स्यालेरीहरू चाहिँ कहाँ पनि जान्छ फेरि? इन्डिरेक्ट कस्ट हो, तर इन्डिरेक्ट कस्ट पनि कतातिर हो त? प्रोडक्सनको हो यो चाहिँ। यदि अफिसको सेक्युरिटी गार्ड भनेको भए एडमिनमा जान्थ्यो। सेटलमेन्ट डिस्काउन्टहरू कता जान्छ त? पक्कै पनि सेलिङ डिस्काउन्टहरू जति बेच्दाखेरि बेचेको पैसा लिन बेला जति पनि डिस्काउन्टहरू के छ सबै कहाँ जाने हो त? Selling. Salary of the chairman's PA, PA भनेको थाहा छ नि के हो? Personal assistant. So चेयरम्यानको पर्सनल असिस्टेन्टको स्यालेरी के होला? एडमिन होला। Road tax licence for delivery vehicles, road tax licence for delivery vehicles, non production with distribution. त्यो रोड ट्याक्स, त्यो depreciation of delivery vehicles, delivery भेहिकल्ससँग related fuel, सबै कुराहरूलाई मैले कहाँ देखाउनु पर्यो? डिस्ट्रिब्युसनमा। ब्याङ्क ओभरड्राफ्ट फी फाइनेन्स, सजिलो है। Salesman commission, selling cost. अब क्लासिफिकेसन अफ बिहेभियर 12:57, टाइम पनि लगभग सकिसकेको छ, 3 मिनट रहेछ। ठिक छ। क्लासिफिकेसन बाई कस्तो भन्दाखेरि अलिकति भनिदिएँ मैले अनि एन्ड गरिदिएँ। सो क्लासिफिकेसन बाई बिहेभियर। अब चाहिँ हामीले के गर्नु पर्यो, मैले एक्टिभिटी लेभल चेन्ज गर्नेवाला छु। अब एक्टिभिटी लेभल मैले चेन्ज गर्नेवाला छु, चेन्ज गर्नेवाला छु भन्नुको मिनिङ पहिला मैले 200वटा युनिट बनाउँदाखेरि मैले सबै कस्टहरूलाई अब्जर्भ गरेँ, गर्ने भएँ। अब मैले 200 युनिट्सबाट 400वटा युनिट बनाउँदाखेरि चार अब्जर्भ गर्छु। मिनिङ 200वटा युनिट बनाउँदाखेरि कुन कुन क्याटेगोरी अफ कस्ट छ त? सो सबै क्याटेगोरी अफ कस्ट मैले लिस्ट गरेँ। 200वटा युनिट बनाउँदाखेरि जस्तै मटेरियल होला, लेबर होला, रेन्ट होला, सुपरभाइजर होला। 400 बनाउँदाखेरि पनि त्यही सिमिलर कस्ट मैले के गर्छु, फेरि पनि एस्टिमेट गर्छु। अब यो अब्जर्भेसनबाट केही न केही रिजल्ट आउँछ कि आउँदैन? सो हरेक अब्जर्भेसनबाट केही न केही रिजल्ट आउनु पर्यो होइन? अब्जर्भेसनमा रिजल्ट आएन भने त त्यसको त कुनै पनि आउटकमै देखिएन नि त। सो त्यस्तो गर्नु भएन। सो यहाँबाट रिजल्ट के आउँछ भन्दाखेरि कुनै कस्ट के भयो, सो मैले 200 युनिट्स लगाउँदाखेरि जति खर्च थियो ठ्याक्कै डबल भइदियो। त्यो भनेको ठ्याक्कै एउटै प्रोपोर्सनमा चेन्ज भयो कि भएन? हो, यस्तो कस्टलाई चाहिँ केमा क्याटेगोराइज गर्छ? Variable cost. अब यो सबै भोलि हामीले फेरि पनि लिस्ट गर्छौँ, लेख्छौँ डेफिनेसनहरू, मिनिङहरू, ग्राफहरू। सो जस्ट अहिले ओभरभ्यू मात्रै दिन खोजेँ, सो भोलि सजिलो होस्। सो मैले यो अब्जर्भ गर्दाखेरि चाहिँ 200 युनिटमा 2000 लागिरहेको थियो, 400 युनिटमा सिधै 4000 लाग्यो, भनेपछि डबल भइदियो। त्यो भनेको चाहिँ एक्टिभिटी लेभल जसरी चेन्ज भएको छ त्यही प्रोपोर्सनमा हाम्रो कस्टहरू चेन्ज हुने रहेछ। सो कुनै मटेरियल होला, कुनै लेबर होला वा कुनै अरू एक्सपेन्सेसहरू होला, त्यो सबै कस्टहरूलाई चाहिँ हामीले एउटा क्याटेगोरी बनाएर केमा क्लासिफाई गर्ने भयो भने त भेरिएबल कस्ट। मटेरियल, लेबर, एक्सपेन्सेसहरू सबैलाई हामीले के भन्ने भयो? भेरिएबल कस्ट भन्ने भयो। अरू कुनै इन्डिरेक्ट कस्टहरू छ भने त्यो पनि भेरिएबल। त्यसपछि मैले अर्को के अब्जर्भ गरेँ भन्दाखेरि एउटा सुपरभाइजर थियो, यो सुपरभाइजरको स्यालेरी युनिट बनाउँदाखेरि पनि त्यही 10,000 रहेछ। 400वटा युनिट बनाउँदाखेरि पनि यो सुपरभाइजरको कस्ट कति नै पर्न, 10,000 पर्नको, रेन्ट पनि पहिला जति थियो 200मा 400मा पनि त्यति भयो। सो कुनै कस्ट चाहिँ के रहेछ, एक्टिभिटी लेभल जति नै चेन्ज भए पनि त्यो कस्ट चाहिँ चेन्ज नहुने खालको रहेछ। अनि यस्तो कस्टहरू सबैलाई लिएर मैले एउटा क्याटेगोरी के बनाइदिएँ त? फिक्स्ड कस्ट बनाइदिएँ। त्यसपछि फेरि मैले के अब्जर्भ गरेँ भन्दाखेरि 200 युनिट हुँदाखेरि चाहिँ 1000 थियो, 400 हुँदाखेरि चाहिँ 1500 भयो। भनेपछि फिक्स्ड पनि भएन, 1000 र 1500 फिक्स पनि भएन र कम्प्लिटली भेरिएबल पनि भयो त। 200 हुँदाखेरि 1000 हो भने त 400 हुँदाखेरि त 2000 हुनुपर्ने हो नि त। भनेपछि कुनै कस्ट चाहिँ के रहेछ, न टोटल फिक्स रहेछ न टोटल भेरिएबल रहेछ। सो आधा फिक्स्ड आधा भेरिएबल यस्तो कस्ट पनि रहेछ। जस्तै कि इलेक्ट्रिसिटी बिल, इलेक्ट्रिसिटी बिलको मैले अब्जर्भ गरेँ 200 युनिट हुँदाखेरि 1000 रहेछ, 400 हुँदाखेरि 1500, किन फिक्स्ड कस्ट त एउटै हो नि त। सो त्यस्तो कस्टलाई चाहिँ मैले सबै त्यस्तो कस्टलाई खोजेर एउटा क्याटेगोरी के बनाएँ त, है सेमी भेरिएबल कस्ट। सो आधा फिक्स्ड आधा भेरिएबल यस्तो कस्टको क्याटेगोरीलाई चाहिँ मैले के बनाइदिएँ त, सेमी भेरिएबल कस्ट। अनि अर्को एउटा कस्टमा चाहिँ मैले के अब्जर्भ गरेँ भन्दाखेरि 200सम्म चाहिँ त्यही 10,000 नै थियो, 300 भन्दा बित्तिकै 15,000 भयो। भनेपछि सर्टेन लेभलसम्म चाहिँ फिक्स्ड देखियो, अनि एउटा उसको अप्पर लिमिट क्रस हुने बित्तिकै फेरि कस्टहरू चाहिँ बढ्ने देखियो। सो यस्तो क्याटेगोरी अफ कस्टलाई चाहिँ मैले छुट्टै क्लासिफाई के गर्ने भयो त, स्टेप्ड फिक्स्ड कस्ट। अब यो चारवटा कस्ट हामीले भोलि डिटेलमा हेर्छौँ, यसको बिहेभियरहरू, यसको बिहेभियर कस्तो सो गर्छ, यसको ग्राफहरू हेर्छौँ। सो प्रिएसएससीमा हामीले बेसिक कुरा गरेका थियौँ भने अब यसमा बेसिक प्लस त्यो ग्राफको कुराहरू कनेक्ट गरेर यो चारवटा कस्टलाई हामीले क्लासिफाई गर्छौँ, यसको न्युमेरिकल पोर्सन गर्छौँ। इक्वेसन अफ स्ट्रेट लाइन बनाउनु भएको थियो म्याथमेटिक्सतिर, याद छ? त्यो इक्वेसन अफ स्ट्रेट लाइन कसरी बन्छ, त्यसको पछाडिको बिहाइन्ड the since लजिकहरू के कस्तो छ, त्यो सबै कुराहरू हामीले यो क्लासिफिकेसन बाई बिहेभियरमा हेर्छौँ। सो भोलि र पर्सिको क्लासेसमा दुईवटा क्लासेसमा बाई बिहेभियर सकिन्छ, अनि लास्टको एउटा क्लासमा जुन हामीले अगाडिको कुराहरू छोडेको थियौँ नि त्यो सकिन्छ। भने चाहिँ 3 दिन जस्तोमा लगभग यो च्याप्टर सकिएला। हाइलो याद रहेछ त, थाहा रहेछ त भनेको? ठिक छ ल, त्यसो आजलाई चाहिँ हामीले यति नै गर्ने भयो। अब म तपाईँहरूको एटेन्डेन्स गरिदिन्छु अनि क्लास सक्यो है त। आज कहाँ पढ्नुभयो हाइलो मेथड चाहिँ? मैले प्रिएसएसमा पढाएको थिएँ, उहाँ त एब्सेन्ट हुनुहुन्थ्यो नि प्रिएसएसमा होइन? त्यो नि पढ्नु भएको छ? अन्त पढेर आउनुभयो कि जस्ट रिसर्च गर्दा गर्दै चाहिँ? किन 2 महिनापछि मन लागेन के हो? अनि यही ठिक छ भन्ने छोडिदिनु होइन? ठिक छ ठिक छ। 31 March Bhuwan absent, साइसा ढकाल एब्सेन्ट, उज्जवल, उहाँहरूको त मैले अनुहार पनि हेर्न पाएको छैन। आशिष राउत पनि एब्सेन्ट, विपिसा एब्सेन्ट है, समीक्षा नेउपाने, आदित्य एब्सेन्ट, प्रियङ्का पनि एब्सेन्ट, पुनिका, विशाल, पृथ्वीराज उहाँ पनि हुनुहुन्न, निरज, नइम, कौशल, समीक्षा ढुङ्गाना, प्रतीक, रुपेश, ओसिम, एमडी, ऋतिक। साथीलाई बोलाउनु है। माइक कहिले कहाँ अनम्युट हुन्छ, मैले एन्डै गरेँ।
सर।
हजुर हजुर।
यो मेरो थियो नि सुदीप खवास, मेरो पृथ्वीराज हो नि, फेरि अर्कै नाम हो यो।
के हो हजुरको नाम?
पृथ्वीराज।
नाम त फेरि सुदीप खवास छ त।
यो सर, यो इमेलको हो।
अब त्यो नेम अगाडि जे छ मैले त त्यही हेर्ने भयो नि त। सो नाम चेन्ज गर्नु ल। सो मैले प्रेजेन्ट गरेको छु। ऋतिक।
अस्ति यस्तो पनि थियो होला, घन्टै हेराएको।
ठिक छ, ठिक छ। विशेष अघि आउनु भयो जस्तो लाग्छ। आशा प्रेजेन्ट, नेहा, स्मृति, इराजन एब्सेन्ट,